रोस्टर प्रशिक्षक आदरणीय नारायण भट्टराई सर लगायत पथरी शनिश्चरी नगरपालिकाभित्रका सामुदायिक तथा संस्थागत विद्यालयका सम्पूर्ण शिक्षक मित्रहरूलाई म पथरी शनिश्चरी नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाको शिक्षा अधिकृत नवीन खुलाल बुढाथोकीको तर्फबाट आजको यो अनलाइन तालिम कार्यशालाको छैटौँ दिनमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। हामी सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1 विराटनगर र पथरी शनिश्चरी नगरपालिकाको सहकार्यमा सूचना प्रविधिमा आधारित शिक्षकहरूको अनलाइन तालिम 60 दिने अनलाइन तालिम कार्यशालामा जोडिरहेका छौँ। हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। मलाई विश्वास छ सरहरूको उत्साह अत्यन्तै बढ्दो क्रममा छ। हिजो पनि 100जना सरहरू पुगिसकेर पनि केही सरहरूले मलाई फोन गर्नुभएको थियो, सर हामी इन्ट्री गर्न पाएनौँ भनेर। हामी त्यो प्राविधिक समस्याका लागि फेरि पनि क्षमा याचना गर्न चाहन्छौँ। हामीले चाहँदा चाहँदै पनि सामाजिक विकास मन्त्रालयले नयाँ जुम आइडी चाहिँ हाम्रो बढी क्यापासिटीको जुम आइडी बनाउन सकिरहेको छैन। सम्भवतः आइतबारसम्ममा आउने जानकारी हामीलाई प्राप्त भएको छ। सो आइडी परिवर्तन हुने बित्तिकै म समूहमा आइडी परिवर्तन भएको जानकारी राख्ने नै छु। त्यो पश्चात चाहिँ हाम्रा केही सरहरू थप सरहरू हाम्रो बिचमा जोडिनुहुनेछ। र आज मैले विशेष गरी सरहरूलाई सुरुमा नै के अनुरोध गर्न चाहेँ भने अघि पनि कुरा उठेको छ, केही सरहरू चाहिँ डबल डिभाइसमा जोइन हुनुभएको छ, मोबाइलमा पनि अनि ल्यापटपमा पनि। मैले हिजो केही नाम नै चेक गरेको छु, म नाम त यहाँ उद्घोष गर्न चाहन्न, तथापि मैले जोरदार रूपमा के अनुरोध गरेँ भने हाम्रा केही सरहरू चाहिँ जोडिन नै पाउनु भएको छैन। मलाई फोन आएको छ, व्यक्तिगत रूपमा उहाँहरूले फोन गर्नुभएको छ, हामी जोडिन पाएका छैनौँ भनेर। तसर्थ डबल डिभाइसमा जोडिनुभएका आदरणीय सरहरूलाई चाहिँ म एउटा डिभाइसबाट लिभ हुनका लागि फेरि पनि जोरदार रूपमा अनुरोध गर्छु। र सहजीकरणमा अत्यन्तै समय प्रदान गरेर हामीलाई सहजीकरण गर्नुहुने हाम्रा रोस्टर प्रशिक्षक नारायण भट्टराई सरलाई विशेष आभार प्रकट गर्छु। हिजो प्राविधिक समस्याका कारण म ओपनिङमा आएर पनि नेटले काम नगरेको कारणले म बाहिरी र भरे मैले एकजना सहभागी सरकोबाट हेर्दै थिएँ, सरहरू चाहिँ करिब 9:30 बजे हुनै लाग्दासम्म पनि छलफलकै क्रममा हुनुहुन्थ्यो। यसले पनि देखाउँछ कि हाम्रा सरहरू सिक्ने क्रममा अत्यन्तै उत्साहित हुनुहुन्छ। सरहरूको यो उत्साह र निरन्तरता आगामी दिनमा थप बढ्दै जाने अपेक्षासहित आजको यो छैटौँ दिनको कार्यशालालाई अगाडि बढाइदिनु हुनका लागि नारायण भट्टराई सरलाई हार्दिक अनुरोध गर्दै आज पनि केही अफिसियल कामका कारणले गर्दा अन्त्यसम्म बस्न नसक्ने कुरा जानकारी गराउँदै र बाँकी नारायण सरलाई सहजीकरण गरिदिनु हुनका निम्ति म आदरणीय केदार सरलाई पनि अनुरोध गर्दै आजको कार्यशाला अगाडि बढाइदिनका लागि नारायण सरलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद नवीन सर। सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1 र पथरी सञ्चारे नगरपालिकाको संयुक्त आयोजनामा सञ्चालित यस सिकाइ सूचना प्रविधि सिकाइ कार्यक्रममा उपस्थित सम्पूर्ण शिक्षक सर म्यामहरूमा हार्दिक नमस्कार अनि प्रातःकालीन अभिवादन टक्र्याउँदै म आफ्नो आजको कक्षा सुरु गर्ने अनुमति चाहन्छु। मैले स्क्रिन सेयर गरेँ। हुन्छ। प्रदेश समृद्धिको आधार शिक्षामा डिजिटल पूर्वाधार हाम्रो प्रदेश मन्त्रालयको एउटा नारा छ। यो नारालाई सफलीभूत बनाउनका लागि हामी जुटिरहेका छौँ। विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियान सम्बन्धी शिक्षकहरूका लागि अनलाइन आइसिटी सहजीकरण कार्यक्रम आयोजना चलिरहेको छ। यसको आज वर्ल्डको पाँचौँ दिन, हामी टोटलको छैटौँ दिनमा छौँ। आज 23 गते। आयोजक सामाजिक विकास मन्त्रालय, पथरी सञ्चरे नगरपालिका, प्रदेश नम्बर 1, फेसिलिटेटर टिम, सम्पूर्ण सर म्यामहरूलाई फेरि पनि welcome, नमस्कार। आजको अब्जेक्टिभ्सतर्फ म गएँ। After completion of this topics, trainees will be able to paragraph setup, page setup, page break. म यति तिनवटा कुरामा केन्द्रित रहेँ। यो हिजो हामीले अलिकति थोरै छलफल गरेका थियौँ प्याराग्राफ सेटअपमा। प्याराग्राफ सेटअप अलिक कन्फ्युजन र अलिक इम्पोर्टेन्ट पनि भएको कारणले गर्दाखेरि आज मैले यो प्याराग्राफ सेटअपलाई फेरि सरहरूमाझ राख्न अनुमति चाहेँ।
र सर म्यामहरूले आज पनि यो सिक्दाखेरि म एकदम स्क्रिन सेयर गर्न लाएर गर्न लगाउँछु, सरहरूले ध्यान दिएर हेरिदिनु होला। यो अलि इम्पोर्टेन्ट पनि छ, एकदम म बिस्तारो जान्छु। यो मैले यसको परिचयात्मक रूपमा त मैले गर्नु परेन, यसैले बोलेको छ। यसको प्रयोगतर्फ म अगाडि बढ्ने अनुमति चाहेँ। म यो सकेपछि मात्रै अनि हाम्रो अगाडिको कक्षालाई अगाडि बढाउँदैछु। हुन्छ, म यसलाई चाहिँ पावर पोइन्टलाई अहिले स्किप गर्दै यसलाई म स्किप गर्दै म वर्डमा फर्किन चाहेँ। ल, वर्ड खोल्दैछ। ल, हामी वर्ड खोलिसकेपछि यहाँ ब्ल्याङ्क डकुमेन्ट गर्छौँ। Blank document. ल, हाम्रो यो डकुमेन्ट खुलेको छ है त। हुन्छ, अब हिजो हामीले ऱ्यान्डम टेक्स्ट ल्याउन पनि जानेका छौँ होइन। म अलिकति ऱ्यान्डम टेक्स्ट ल्याउँछु, यो हामीलाई प्याराग्राफ फर्मेटिङ गर्नको लागि धेरै सजिलो हुन्छ। Random text is equal to RAND bracket open, मलाई धेरै चाहिएन, मैले यति नै गरेँ, ब्राकेट क्लोज। ल हुन्छ, अब म प्याराग्राफ फर्मेटिङमा गएँ है त। प्याराग्राफ फर्मेटिङको पहिलो काम नै प्याराग्राफ फर्मेटिङ कहाँ हो, कति हो भन्दाखेरि म यसलाई यहाँ हेर्नुहोस् त, यो पहेँलो घेरोले बेरिएको जति यो प्याराग्राफ भन्ने छ है, यो तपाईँहरू सबैकोमा छ है। यो रिबन लुकेको हुनसक्छ, यो हाइड भएको हुनसक्छ, यो होममा क्लिक गरिसकेपछि आउँछ, यहाँ इन्सर्टमा क्लिक गरेर भएको हुनसक्छ तपाईँहरूको, यसरी आयो भने आउँदैन। लेआउटमा क्लिक भएको छ भने पनि यो अप्सन देखाउँदैन, डिजाइनमा छ भने पनि देखाउँदैन, केहीमा देखाउँदैन। तपाईँ कहाँ जानुहुन्छ? होममा जानुहुन्छ। ए होममा गरिसकेपछि अनि यो अप्सन चाहिँ यहाँ आयो। भनेपछि हाम्रो होम ट्याबको होम मेनुको यो रिबन अन्तर्गत आउने यहाँ क्लिपबोर्डको फङ्सन हामीले हेरिसक्यौँ होइन। Cut, copy, paste, format painter गऱ्यौँ, फन्टको गऱ्यौँ। फन्टमा पनि अब विभिन्न फन्ट स्टाइलहरू, फन्ट साइजहरू बढाउने, फन्ट साइज घटाउने, अप्पर केस लोवर केस बनाउने, चेन केसका कुराहरू, फर्मेटिङ क्लियर गर्ने, फन्ट कलर गर्ने, हाइलाइट गर्ने, अनि टेक्स्टको पनि स्टाइलहरू बोल्ड इटालिक गर्ने, यो सबस्क्रिप्ट सुपरस्क्रिप्ट बनाउने सबै फङ्सन कहाँबाट हुँदो रहेछ? फन्ट ग्रुपबाट हुँदो रहेछ। यो बारेमा हामीले पहिले जानिसकेका छौँ र अभ्यास गर्नुहोला। यसमा पनि केही समस्या भए चाहिँ राखिदिनु होला, मैले अनुरोध गरेँ। त्यसपछि आज मैले दोहोऱ्याउनै पर्ने विषयवस्तु भनेको यो प्याराग्राफ ग्रुप एकदम इम्पोर्टेन्ट छ। हामीले थेसिस टाइप गर्नुपर्ने हुन्छ, हामीले चिठी बनाउनु पर्ने हुन्छ, सबै डकुमेन्टेसनमा सबैभन्दा बढी प्रयोग गर्ने भनेको हामीले यो फङ्सन पनि हो। र यो फङ्सनमा महत्त्वपूर्ण कुराहरू छन्, त्यसलाई एकचोटि सरलाई फेरि हेरौँ है त। एकदम प्र्याक्टिस बेसमा जाउँ। सरलाई मैले यो निवेदन गरेँ। म यहाँ बुलेट्स भन्नेमा आउँछु। बुलेट्स के हो त भन्नुहुन्छ भने कुनै पनि बुँदाहरू हामीले दिँदाखेरि कुनै चिन्ह राख्छौँ भने त्यो चिन्ह चाहिँ बुलेट्सको रूपमा प्रयोग गर्छौँ। यो यहाँ अङ्ग्रेजी टाइप गर्दाखेरि अटोमेटिक आउँछ है त। यो अटोमेटिक बुलेट्सहरू आउने गर्छ एकचोटि लगाएपछि। जस्तै म पहिले बुलेट्स लगाउँछु, यहाँ ड्रप डाउन एरोमा क्लिक गर्नुहोस् र यसको बुलेट्सको पनि ड्रप डाउन एरो, प्रत्येकको सानो सानो ड्रप डाउन एरो छ है, यो यसलाई विचार गरिदिनु होला। यो यसमा अब तपाईँले छान्न सक्नुहुन्छ, पहिले नगरे पनि हुन्छ, सुरुमै जान पनि सकिन्छ। यो बुलेट्समा जाउँ अनि कुन खालको बुलेट्स लाउन चाहनुहुन्छ, मैले यो खालको बुलेट्स लाएँ त। ल, यो बुलेट्स लाग्यो। अब हामी के गर्छौँ, टाइप गर्छौँ। जस्तै पथरी, ल मैले यो टाइप गरेँ। फेरि इन्टर गर्दाखेरि के भयो, अर्को पोइन्ट आउने बित्तिकै अटोमेटिक बुलेट्स आयो। हेर्नुहोस् है, अब शनिश्चरे लेखेँ, ल अर्को बुलेट आयो, दमक भनेर लेखेँ होइन, विराट नगर, विराटनगर भनेर लेखेँ। ल हेर्नुहोस् त, उसले अटोमेटिक बुलेट्स दियो हो। बुँदाहरूमा अगाडि यसो चिन्ह राख्न चाह्यौँ, यो बुलेट्सको काम हो। अब हटाउने कसरी? अब यसलाई फेरि अब यहाँ चाहिँ यहाँदेखि उता चाहिएन भने तपाईँ के गर्नुहुन्छ, ब्याक स्पेस गर्नुहुन्छ है। ब्याक स्पेस कहाँ छ हेर्नु होला, यहाँ किबोर्डमा हिजो अलिकति ट्याब कता हो, ब्याक स्पेस कता हो भन्नुभयो। मेरो यहाँ अर्को अनिस्कर किबोर्ड देखिराख्नु भएको छ नि, आयो होइन किबोर्ड?
आएछ।
ल यहाँ हेर्नुहोस् त, ब्याक स्पेस यो हो है। ब्याक स्पेस यसले के गर्छ, हटाइदिन्छ। मैले पेजलाई माथि सारेँ, ए यहाँको बुलेट्स हट्यो। अब बुलेट्स बेगर हामीले टाइप गर्न सक्यौँ है। ए बुलेट छैन अब। त्यसरी ब्याक स्पेसले त्यसलाई चाहिँ के गर्छ, बुलेट्स हटाउँछ। तपाईँ सेलेक्सन गरेर पनि यसलाई के गर्न सक्नुहुन्छ।
अब बुलेट ल्याउन फेरि इन्टर गर्ने होइन सर?
हजुर हजुर। अब बुलेट्समा अब फेरि टोटल्ली हटाउन चाहनुहुन्छ भने के गर्नुहोस्, फेरि बुलेटमा गएर क्लिक गरिदिनुहोस्, लाग्यो यता बाँकी भएको लाग्यो पहिले, अनि फेरि बुलेट्समा क्लिक गरिदिनुहोस्, सबै हट्यो है। फेरि यसमा अन गरिदिनुहोस्, सबै लाग्यो। फेरि हटाइदिनुहोस्, सबै हट्यो। यसरी एकचोटि थिच्दाखेरि लाग्ने, अर्कोचोटि थिच्दाखेरि चाहिँ हट्ने हुन्छ। अब यसरी यहाँबाट चाहिँ तपाईँ के गर्नुहुन्छ, यहाँ बुलेट आयो नि, तर यहाँदेखि उता चाहिँ बुलेट चाहिएन तपाईँलाई भने ब्याक स्पेस गरिदिनुहोस्। अब बुलेट आएन। अब टाइप गर्नुहोस्, बुलेट आउँदैन। फेरि इन्टर गर्नुहोस्, बुलेट आउँदैन, आउँदैन। अब तपाईँलाई बुलेट फेरि लाउन चाहियो, कहाँ जानुहुन्छ, बुलेट्समै जानुहुन्छ।
बुलेटमै जानु पऱ्यो।
फेरि बुलेटमा गर्नुहुन्छ अनि फेरि लाग्छ, अनि फेरि टाइप गर्नुहुन्छ, फेरि लाग्यो। यसरी चाहिँ हामीले डिफ्रेन्ट तरिकाले बुलेटहरू लगाउनु पर्ने हुन्छ। लगाउने र हटाउने कुरा मैले निवेदन गरेँ। कतिलाई हटाउन चाहनुहुन्छ त्यतिलाई सेलेक्सन गर्नुहोस् अनि बुलेटमा जानुहोस्, ए बुलेट्स हट्यो। यसरी चाहिँ हामीले बुलेट्सहरू लगाउनु र हटाउनु पर्ने हुन्छ। यी सबै लाग्यो, सबै हट्यो यसरी। अब म अर्को नम्बरिङमा गएँ नि त, यो सेम त्यही तरिकाले नम्बरिङमा पनि गर्ने हो। म सेलेक्सनमै छु अहिले। यो ड्रप डाउन एरोमा क्लिक गर्छु। यो ड्रप डाउन एरोमा क्लिक गरिसकेपछि यहाँ नम्बर डिफ्रेन्स टाइपको नम्बरहरू छ, हेर्नुहोस् त। एबिसी लगाउने हो कि होइन, 1 यो रोमनबाट लगाउने हो कि सानो एबिसी लगाउने हो कि फेरि रोमनबाट लगाउने हो कि 1 2 पोइन्ट भएको 1 2 लगाउने हो कि कोष्टक भएको 1 2 लगाउने हो कि के लगाउने हो, यसरी हामी लगाउन सक्छौँ। ए यो रुलरले मिलाउनु पर्ने हुन्छ है। यस्तो चाहिँ यहाँ हेर्नुहोस् त, यहाँ यो माथि चाहिँ बुलेट्सको, अब यसलाई चाहिँ यहाँ 10 भएकोले गर्दाखेरि ट्याबले ठेलेर पर पुर्यायो। अब यहाँ चाहिँ नजिक छ सिङ्गल भएकोले गर्दा यसलाई चाहिँ
सर यो सर फाइल
बराबर बनाउन सक्नुहुन्छ है यसरी। यो माथि रुलरमा हेर्नुहोस् त, यो फर्स्ट लाइन हो, यो चाहिँ बुलेटको लाइन हो, अनि यो चाहिँ त्यस पछाडि अगाडि हामी लेख्छौँ नि जुन वर्डहरू लेख्छौँ त्यो त्यसको लाइन हो। यो दुईटा लाइनलाई हेर्नु होला है, यो दुईटा छ नि।
सर सर माथिको त्यो रुलर नि, त्यो मेरो फाइलमा त्यो रुलर आउँदैन, त्यो ल्याउन चाहिँ कसरी ल्याउने सर?
हजुर, ए रुलर ल्याउनको लागि ल हेर्नुहोस् है त, रुलर छैन यदि भने रुलर एकदम इम्पोर्टेन्ट है, रुलर चाहिँ राख्नु होला एकदम। ल हेर्नुहोस् त, भ्यूमा जानु होला, भ्यू मेनुमा। भ्यू मेनुमा गइसकेपछि यो रुलर भन्ने छ नि यहाँ हेर्नुहोस् त, यो रुलरको चेक हटाइदियो भने यो हट्यो, रुलर छैन सर अहिले।
ए
ए रुलर हट्यो है, यो रुलर चाहिँ ल्याउनुपर्छ। तपाईँ भ्यूमा जानु होला, भ्यूमा गइसकेपछि अनि रुलर आउँछ है त।
हुन्छ सर।
ए रुलरमा यहाँ अब रुलरमा खाली छ नि सर, अहिले रुलरको चेक लगाइदिनु होला। यी रुलरको चेक लाग्यो भने अब तपाईँको कहाँ आयो, रुलर आइस, यसरी रुलर आउँछ सर। ल अब यो मैले नम्बरिङ लगाउन पनि सिकाएँ। यो त भयो सिङ्गल लेयर है। अब हामीलाई अप्ठ्यारो हुने भनेको डबल लेयरमा है। सर म्यामहरूलाई अप्ठ्यारो हिजो पनि हामीले प्र्याक्टिस गरेको भने डबल लेयरमा हो। यो डबल लेयरमा चाहिँ म तपाईँहरूलाई अब अभ्यास त गराउँछु है त। म यसलाई पुरै क्लोज गर्छु। ल बुलेट पनि हटाउँ, ब्याक स्पेस गरेपछि जान्छ। ल अब के गरौँ भने मल्टिपल लेयर, ए यो हो multi layer, multi level list भनिन्छ। यो बुलेट्स हो, यो single layer single level numbering हो, यो मल्टी लेभल नम्बरिङ हो। यो मल्टी लेभलको गर्नको लागि चाहिँ यहाँ क्लिक गर्नु पर्ने हुन्छ। अब तपाईँले कस्तो खालको बुलेटै फरक फरक खालको बुलेट लाउनुहुन्छ भने बुलेटमा जान सक्नुहुन्छ, होइन म नम्बर लगाएर गर्छु भन्नुहुन्छ नम्बर, होइन कुन खालको यो 1, 1.1, 1.1.1, 1.1.111 हो। यसरी तपाईँ यो नम्बरिङ गर्न चाहनुहुन्छ भने यसलाई चुज गरिदिनु होला। ल अहिले नै 1.1.1 आयो हैन, त्यसलाई सिङ्गल गरौँ। ए फेरि आयो, यसलाई के गरौँ, यो सुरुको क्लिक गरौँ। ल 1 आयो पहिले है, सुरुको क्लिक गरेपछि 1 आयो। अब त्यस पछाडि हामी यहाँ टाइप गर्छौँ है, राम लेखेँ मैले, एउटा नाम मात्रै लेखेँ ना, राम लेखेर मैले इन्टर गर्ने बित्तिकै 2 आयो है। अब राम भन्ने टपिकभित्र चाहिँ तपाईँको सब टपिक बुँदाहरू छन्, अन्य बुँदाहरू छन्। के गर्ने, अन्य बुँदाहरू छन् भने तपाईँले ल अन्य बुँदाहरू छन् भने तपाईँ के गर्नुहुन्छ, मैले किबोर्ड चेन्ज गरेँ। ल हेर्नुहोस् त, ट्याब भन्ने छ नि सर यहाँ, ए किबोर्ड देखिरहनु भएको छ, किबोर्डमा यो स्केपदेखि मुनि ट्याब भन्ने छ, तपाईँहरूको किबोर्डमा ट्याब लेखेकै छ, यहाँ हेर्नु होला है त।
हजुर।
यो ट्याब थिच्नु होला, मैले ट्याबलाई दबाएँ, यहाँ हेर्नुहोस् त, ट्याबलाई दबाउँदा के भयो, 1.1 आयो।
हजुर। 1.1 भयो।
यसमा मैले हरि लेखेँ, ल मैले अनस्क्रिप्ट किबोर्डै चलाएँ, सरहरूले पनि देख्नुहुन्छ भनेर हरि लेखेँ। अब म इन्टर गर्छु है त, 1.2 आयो हो।
आयो सर।
अब मैले सीता लेख्दैछु यहाँ, कुनै पोइन्ट न हो, ल सीता लेखेँ, फेरि इन्टर गरौँ,
गर्नु सर।
ल 1.3 आयो हो। अब मलाई 1.3 चाहिएको होइन, मलाई त्यो सीताको टपिकबाट चाहिँ सब टपिक चाहिएको भने फेरि के गर्छु म, तपाईँहरू के गर्नुहुन्छ, ट्याब गर्नुहुन्छ।
सर यस
अब के आयो, 1.2.1 आयो, भनेपछि यो सीताको सब टपिक आयो है यहाँ
हजुर।
हो। अब म यहाँनिर चाहिँ रिता लेख्छु है त, यहाँ कुनै पोइन्ट्स। ल अब म इन्टर गर्छु, ल हेर्नुहोस् 1.1.1.2.2 आयो, भनेपछि हाइरार्की मिलेर गयो नि, एकदम क्रमशः मिलेर गयो है।
आयो सर।
अब योजन भनेर लेखेँ है मैले यहाँ। अब म तल इन्टर गर्दैछु है, फेरि इन्टर गर्दा 1.2.3 आयो। अब मलाई यहाँदेखि उता चाहिएन, म यता 1 होइन, यो 1.2, अब 1.3 चाहियो मलाई भने म के गर्छु, इन्टर गर्छु फेरि एकचोटि है, इन्टर, फेरि एकचोटि इन्टर गऱ्यो भने के आयो, दोस्रो स्टेपमा फर्क्यो।
हजुर।
अब 1.2बाट 1.3 आयो। अब त्यस पछाडि
ए सर त्यो लेखेर इन्टर गर्नुपर्ने रहेछ होइन सर?
तपाईँले पहिले लेखिसकेर इन्टर गरिसकेपछि तपाईँको 1.2.3 आउँछ, अनि फेरि एकचोटि इन्टर गरिदिनु होला,
हजुर। ए अनि अगाडि सर्छ होइन सर?
अनि अगाडि सर्छ। अब तपाईँलाई यहाँ एकचोटि यो 1.2 3को पनि छैन भने अब एकैचोटि 2मा फर्किनु पर्यो भने तपाईँ फेरि इन्टर गरिदिनु होला। ए भनेपछि के बुझ्नु होला भने ट्याबले 1.2.3, 1.2.2.1 होइन, यसरी अगाडि बढाउँदै लान्छ भने इन्टरले पछाडि बढाउँदै ल्याउँछ भन्ने कुरा बुझिदिनु भयो भने फेरि सजिलो हुन्छ है त।
पछाडि सार्छ।
अब यहाँनिर लेखौँ होइन, ल इन्टर 3 आयो, यो यसको पनि टपिक छ, ट्याब गर्नुहुन्छ 2.1 आयो। अब यसमा पनि ल मैले कुनै रेन्डम गरेँ, इन्टर गर्नुहुन्छ 2.1 2.2 आयो। होइन मलाई 1.1.1 चाहियो भन्नुहुन्छ भने फेरि ट्याब गर्नुहुन्छ एकचोटि, 1.2.1 आयो, यहाँ कुनै लेख्नुहुन्छ होइन।
मैले चाहिँ नि हिजो सर जस्तो तपाईँले यहाँ आरआरआरटिटी लेख्नुभयो नि, हो त्यहाँबाट ब्याक गरेँ क्या, त्यसो गर्दा चाहिँ नहुँदो रहेछ, त्यो हट्दा मात्रै रहेछ।
हजुर हजुर,
अनि अगाडि
ए हजुर हजुर, हो ठिक ठिक, यहाँबाट तपाईँले इन्टर गर्नुपर्ने हुन्छ, ब्याक होइन,
त्यहाँ त्यो स्पेस र बिचमा राखेर गर्नुपर्दो रहेछ नि।
इन्टर गर्नुपर्छ है त यहाँ। होइन यसलाई तपाईँले इन्टर गर्नुभयो नि, अब इन्टर गरेपछि यो आयो 2.1.2 आयो। अब यसलाई केही नगर्नुहोस्, फेरि इन्टर थिचिदिनुहोस्, यो अगाडि बढ्यो, फेरि इन्टर थिचिदिनुहोस्, फेरि अगाडि आयो, आफै आउँछ। यो ट्याबले पछाडि लान्छ, यो इन्टरले अगाडि ल्याउँछ।
अगाडि।
हेर्नु त, यति कुरा बुझ्नुभयो भने त हामीलाई सजिलो भइहाल्छ नि फेरि गर्न। ए ट्याबले पछाडि लग्यो,
इन्टरले अगाडि।
इन्टरले अगाडि हो।
अगाडि।
यो ट्याब र इन्टर प्रयोग गर्नुपर्छ है त। हिजो सरले ट्याब र इन्टर कता भयो कता भयो भन्नुहुन्छ। ट्याब यहाँ चाहिँ हेर्नु होला, ए कतिसम्म जान्छ हेर्नु त। ए ल यहाँसम्म गयो, 2.1.1.1. कति गयो, यहाँसम्म हामी लान सक्छौँ यसलाई। इन्टर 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 अगाडि फर्काउने यसरी। ल हस्, म अब स्टोप सेयर गर्दैछु, सरहरूले गर्नुहुन्छ है त। ल ल हुन्छ, कुनै सरले मलाई स्क्रिन सेयर गरेर देखाइदिनु त, अहिले गरेको यो मल्टिलेयर बुलेटिन नम्बरिङ, यो एकदम इम्पोर्टेन्ट छ।
सर म गरेँ है त।
एलिजा नेउपाने ल गर्नुभएछ। ल सर म्याम, अब तपाईँले यसलाई पुरै क्लोज गर्नु होला अनि फेरि गर्नु त। पुरै क्लोज भनेको त्यसलाई हटाइदिनु न सेलेक्सन गरेर। हो ल लगाउँदै जानु त। अब मल्टी लेभल लगाउनु होला। ल एलिजा लेख्नुभयो, 2 आयो। ठिकै छ ठिकै छ म्याम, वान साइज ठुलो बनाउन खोज्दै हुनुहुन्छ। ल टाइप गर्नुहोस् त। ल अर्को लेयरमा गयो, लेभलमा इन्टर गर्दा अर्को लेभलमा आयो। ल अब त्यसको सीबाट अर्को लेभल हो, अगाडि फर्किनु भयो। ल ठिक छ, इन्टर गर्नुभयो, अगाडि फर्किनु भयो। ल धन्यवाद म्याम। अब यो बीबाट उता अगाडि पनि बढ्नु न, ट्याप गर्नु त एकचोटि, ट्याप, फेरि ट्याप गर्नुहोस्। हो अर्को आयो अब हेर्नु त, थर्ड लेभलमा पुग्नुभयो।
नारायण सर,
हजुर हजुर,
म एकचोटि हजुरलाई देखाउँ,
हुन्छ हुन्छ ma'am. Eliza ma'am stop share गरिदिनु त।
एकचोटि हजुरलाई म देखाउँ।
ल सर, ल स्क्रिन सेयर गर्नु त।
सर मेरो स्क्रिन सेयर भएको छ,
भएको छैन सर, हुँदै होला। गर्नु त स्क्रिन सेयर स्क्रिन गर्नु र अनि माथि स्क्रिनमा गएर क्लिक गर्नु।
अहिले स्क्रिन सेयर भयो।
भएको छैन सर, भएको छैन।
सेयर स्क्रिनमा त मैले क्लिक गरेँ सर,
फेरि
अब त्यस पछाडि माथि स्क्रिन भन्ने आएको छ, स्क्रिनमा डबल क्लिक गरिदिनु त।
सेयर गर्नु न फेरि।
स्क्रिनमा डबल क्लिक हो।
हजुर हजुर, ल हुँदैछ, आउँदैछ सर।
अहिले आयो सर।
ल आयो
म त यहाँ केही देखिरहेको छु नि त सर।
आयो आयो सर, आयो। तपाईँको स्क्रिन आइसक्यो। अब तपाईँको स्क्रिन देख्नु भएको छ। अब तपाईँले काम गर्नु न, तपाईँले गर्नुभएको कहाँ हामी देख्छौँ सर।
मैले यहाँनिर
वर्ड खोल्नु, वर्ड खोलेर गर्नु सर।
ए ओडमै जानु पर्यो सर पहिला।
हजुर हजुर, वर्ड खोल्नु पऱ्यो पहिले।
वर्डमा।
सर यहाँनिर के सर्चबाट ओड लेख्नै पर्यो?
वर्ड लेख्नु न तल सर्चमा। त्यो माथि आयो सर, आयो आयो।
आयो सर।
माइक्रोसफ्ट अफिस 2007 यहाँ।
अब कहाँ?
यहाँ छ।
टपमा हो त्यो, डबल क्लिक गर्नु त्यसलाई।
मल्टिलेभल छ है सर माथि।
रुलर लाउनु, त्यो लाउनु,
हजुर हो, त्यसमा छ मल्टिलेभल, कुनै एउटा चुज गर्नु होला।
यहाँ गर्नु, यो गर्नु,
ल लेख्दै जानु सर,
यसलाई गर्नु,
लागेको छैन है सर, मल्टिलेभलमा तपाईँ क्लिकै गर्नु भएको छैन।
अहिले लाग्यो सर।
अब एउटामा क्लिक गर्नु, एउटा बक्स हो त्यसमा क्लिक गरिदिनु सर। कुनमा लिनुहुन्छ? हो त्यो लिनुहुन्छ भने कुन लिनुहुन्छ?
गर्नु सर, हो त्यहीँ गर्नु।
ल अब लाग्यो सर, लु टाइप गर्नु।
ओके भयो सर।
अब
भयो, अलिक सानो भएछ अक्षर, यो ठुलो बनाउनु पहिले,
ठुलो पार्नु न सर।
यसलाई ठुलो पारौँ सर। अब
ठुलो बनाउनु सर।
हो त्यो भयो।
ठुलो पार्नु।
देखियो सर अहिले?
इन्टर गर्नु सर, सेलेक्सन जानु पर्थ्यो, ठिकै छ सर।
भयो,
इन्टर गर्नु त इन्टर,
इन्टर गर्नु,
सेलेक्सन गरेर जानुभएको भए हुन्थ्यो। ल ठिक छ सर, ल टाइप गर्नु।
साह्रै सानो भयो।
अझै ठुलो बनाउँ सर।
होइन सर, होइन, त्यो सेलेक्ट गर्नु भएन, त्यही भएर सानो देखेको त्यो।
ठिक छ सर, ठिक छ, गर्नु न, म देखिरहेको छु सर।
राम भयो, श्याम भयो।
इन्टर गर्नु सर। ल अब के गर्नु ट्याब गर्नु सर, ट्याब।
अब हजुर, अब म हरि लेख्न खोजेँ सर मैले।
ठिक छ सर, अझै ट्याब गरेर जानु सर, अझै ट्याब गरेर अब।
सीता लेखेँ सर होइन?
ल अब ट्याब गर्नु सर, ट्याब। हो ठिक छ, तपाईँले डबल ट्याब गर्नुभयो सर, एकचोटि इन्टर गर्नु त।
एकचोटि इन्टर गरेँ सर।
ठिक छ, ठिक छ
गीता लेखेँ सर।
हजुर। ल
प्रवीण लेखेँ सर होइन?
अब अझै
अब मैले अगाडि आउनु पऱ्यो भने नि सर,
हजुर इन्टर गर्नु होला।
इन्टर एकचोटि इन्टरमा यो लाइनमा आयो, फेरि इन्टर गर्दाखेरि अगाडि आयो होइन सर?
त्यो हो,
अब मैले फेरि गरेर अब जस्तो 3 पोइन्टमा आउनु पर्ने भयो भने फेरि इन्टर गरेको सर।
फेरि इन्टर गर्नु, हजुर इन्टर गरिदिनु, 3मा आयो। हस्, यति कुरा बुझिदिनु भयो भने अब तपाईँलाई हजुर ठिक छ, ठिक छ सर, एकदम ठिक छ।
ठिक छ सर, अहिले ठिक छ। हस् सर, हस् सर।
हस्, स्टप सेयर, स्टप सेयर गर्नु होला सर, स्टप सेयर माथि गएको छ सर, बार लुकेर स्टप सेयर गर्नु त।
अब मैले के गर्नु पर्यो? हजुर, स्टप सेयर गर्नु पर्यो।
हजुर
यो स्टप सेयरै भेटिनँ सर मैले।
माथि छ
माथि छ, माथि बारमा छ,
हजुर,
माथि
टपमा छ सर, टपमा
टपमा माथि हेर्नु त।
ए माथि रहेछ। ल सर, मैले देखेँ सर, रातोमा रहेछ। ल
हो, रातोमा छ। ल दुईटा जान्नुभयो सर,
सर, माथि छ, हेर्नु न, एबिसिबी
यो सब
त्यो कलममा पनि जान्नुभयो,
लेखेको ठाउँमा एबी
सेभेनमा चाहिँ न
स्टप पनि जान्नुभयो।
एएबी लेखेको माथि।
हस्, म अगाडि बढ्छु।
हस् सर, हस्।
अफिस सेभेनमा चाहिँ नआउने हो यो सर।
होइन सरले अफिस 7मै गर्नुभयो सर अहिले,
यो मैले 7मा गरेको सर।
मेरोमा त भएन,
सर अफिस 7मै गर्नुभयो उहाँले।
सर मेरो एउटा 7मा चाहिँ भएन, फेरि 10मा चाहिँ हुन्छ हौ सर।
मेरोमा चाहिँ यो अफिस सेभेनमा होइन सर, गर्नुभएको सेभेनमा भइरहेको छैन।
होइन हो, हुन चाहिँ हुन्छ कि, तर के प्रब्लमले गर्दा नभएको?
ट्याब गर्दाखेरि आउँदैन,
सरले चाहिँ अहिले अफिस 7मै गर्नुभयो। हुन्छ, म अगाडि बढेँ। ल
सब नम्बरिङ आएन।
आउँछ सर, आउँछ। मल्टिलेभलमा क्लिक गर्नु भएन,
मेरोमा पनि 7मा चाहिँ सर आएन सर, 10मा मात्रै आयो।
यो मल्टिलेभलमा क्लिक गर्नु भएन होला सर, मल्टिलेभलमा।
मल्टिलेभलमा यहाँ सरले देखाए जस्तै देखाइरहेको छ पिक्चर चाहिँ त्यो उसको, तर आउँदैन।
हजुर यसरी कुनै एउटा चुज।
सब हुँदै जाँदैन, ट्याबले गर्दैन,
ए तपाईँको
ट्याबले सब हुँदै गएन।
एकचोटि सरकै स्क्रिन सेयर गरेर गर्दा भयो नि सर।
ल सर स्क्रिन सेयर गर्नु त।
मैले सर मोबाइलबाट जोइन गरेर उता ल्यापटपमा काम गरिरहेको छु।
ए हुन्छ सर, मलाई सम्पर्क गर्नु न, तपाईँको समस्या के रहेछ म हेरिदिन्छु है
हुन्छ, यहीँ हुन त यसरी पनि देखाउन सक्यो नि।
यसो गर्नु न सर। सर
हजुर
तपाईँको समस्या यो
सो यो
यसो गर्नु न
सर मैले यो ल्यापटपको स्क्रिन देखाइरहेको छु, हेर्नु है, देखिँदैछ सर? हेलो
सर। अब त्यसरी त देखिँदैन कि सर। ठिक छ सर, मलाई सम्पर्क गर्नु, तपाईँको म समस्या हेरिदिन्छु
सर, यसो गर्दा हुन्छ नि त।
भन्नु न
तपाईँ त्यो मोबाइलमा अफ गर्नु कि कम्प्युटरमै खोल्नु अनि मिनिमाइज गरेर गर्नु न सर।
सरसँगै जान अलिक सजिलो हुँदो रहेछ क्या यसरी।
हुन्छ हुन्छ सर, हुन्छ। अब म अगाडि बढेँ ल सर। त्यो तपाईँ टिपोट गरेर राख्नु न, फेरि एडजस्ट गरौँ ल त्यसलाई ल सर।
ल सर।
ल अब म फेरि प्याराग्राफमा इन्डेन्टेसनमा गएँ ल। यो इन्डेन्टेसन हेर्नु होला। यो मसँग 1 2 3टा प्याराग्राफ चाहिँ डिस्प्ले भएको छ। यो तिनवटा प्याराग्राफ मध्ये यो डिफ्रेन्ट हेर्न सजिलो हुन्छ भनेर मैले सेकेन्ड प्याराग्राफमा सेलेक्सन गरेँ है त।
गर्नु।
अघि यो थिएन नि त, फेरि उकालोमा क्लिक भइरहेछ त अनि।
सेलेक्सन गर्दा तपाईँहरूले जान्नु भएको छ, सेलेक्सन गरेँ। सर म्यामहरूलाई मैले म्युट गरेँ है, फेरि एकचोटि अलिकति साउन्ड आयो। ल अब हेर्नुहोस् त, यो सेकेन्ड प्याराग्राफलाई मैले के गरेको छु, सेलेक्सन गरेको छु। सेकेन्ड प्याराग्राफलाई सेलेक्सन गरेर यहाँ हेर्नुहोस् त, यहाँनिर इन्डेन्टेसन छ। इन्डेन्टेसन के हो त भन्नुहुन्छ भने यसलाई तपाईँ भित्र राख्न सक्नुहुन्छ क्या। ए इन्डेन्टेसन भनेको यो हो, तपाईँको प्याराग्राफलाई कहाँ राख्ने त है। अगाडिको पहिलो प्याराग्राफ र दोस्रो प्याराग्राफको बिचको फरक देखियो नि, यो यसलाई भित्र लुकाइदियो यसले। यो इन्डेन्टेसनले के गर्छ, यसरी उँभो यता सार्ने, प्याराग्राफलाई उता लैजाने, यति कुरा यो यसले गर्छ। अब म यति मात्रै देखाएँ यसको। अब एलाइनमेन्टमा जाँदैछु। एलाइनमेन्ट पनि सजिलो छ एकदमै। एलाइनमेन्ट चाहिँ तपाईँको यो अहिले लेफ्ट एलाइनमेन्टमा छ, लेफ्ट एलाइनमेन्ट। अनि यो सेन्टर एलाइनमेन्ट गऱ्यो भने कुनै पनि डकुमेन्ट अथवा टेक्स्ट केमा कहाँ जान्छ, बिचमा जान्छ, दुई बिचमा मात्रै मिलाउँछ, दुईपट्टि उसले छोडिदिन्छ है त, मिलाउँदैन। अनि राइट एलाइनमेन्ट गऱ्यो भने के हुन्छ, यो राइटतिर जान्छ। मैले सरहरूलाई हिजो मैले देखाएको थिएँ, जस्तै डेट राख्नु पऱ्यो भने यसरी डेट राख्नु पऱ्यो भने हामी कहाँ जान्छौँ, राइट एलाइनमेन्ट गरिदिन्छौँ, राइटमा गयो। अब टपिकहरू राख्नु पऱ्यो भने होइन, टपिकहरू राख्नु पऱ्यो भने के गरिदिन्छौँ, सेन्टर गरिदिन्छौँ, सेन्टरमा आयो। अब हामी लेख्न थाल्यौँ, टाइप गऱ्यौँ भने के गर्छौँ, लेफ्ट राख्छौँ। लेफ्ट आयो भने हामी टाइप गर्न थाल्छौँ। यो मिलाउने काम चाहिँ केले गर्छ, यो लेफ्ट एलाइनमेन्ट, सेन्टर एलाइनमेन्ट र राइट एलाइनमेन्टले गर्छ। अब जस्टिफाईले के गर्छ भन्नुहुन्छ भने जस्टिफाईले चाहिँ यो यहाँ हेर्नुहोस् त, यो जस्टिफाई छ। जस्टिफाईले चाहिँ के गर्छ, दुईपट्टि नै मिलाइदिन्छ। दुईपट्टि नै मिलाउनु पर्यो भने चाहिँ जस्टिफाई गर्नु होला। ल मैले यो राखेँ। अब अर्को चाहिँ यो लाइन पातलो बाक्लो है, लाइन कतिको पातलो बनाउने हो, यो लाइनको स्पेसिङ यो 1 यो छ, त्यहाँबाट 1.15 ले अलिक पातलो भयो, त्यस पछाडि 1.5 ले निकै पातलो भयो। यसरी यो पातलो बनाउने, लाइन बाई लाइनलाई पातलो बाक्लो बनाउने काम चाहिँ यसबाट गर्न सकिन्छ। मैले यो निवेदन गरेँ, मैले नर्मल्ली 1 राखेँ। यो चाहिँ प्याराग्राफको स्याडिङ हो, स्याड गर्न सक्नुहुन्छ, हाइलाइट गर्न सक्नुहुन्छ यसरी प्याराग्राफलाई।
सर वर्डको चाहिँ सर
हजुर हजुर।
यो वर्डको चाहिँ पातलो बाक्लो चाहिँ कसरी बनाउने सर वर्डको चाहिँ?
ए वर्डको चाहिँ तपाईँको अब पातलो बाक्लो बनाउने कुरा चाहिँ नि सर, तपाईँले कि त यो वर्ड आर्टबाट जानु पर्यो, कि चाहिँ यसको फर्मेटको चाहिँ स्पेस भन्ने हुन्छ है सर। यहाँ म तपाईँहरूलाई टेक्स्ट इफेक्ट एडभान्समा जाउँ, यहाँ हेर्नुहोस् है त, यहाँ स्पेसिङ हो यो एक्सप्यान्डेड। ए ल हेर्नु त, पातलो भयो नि सर, यो टेक्स्ट पातलो भयो है। म पातलो यहाँ अझै म तपाईँलाई स्पष्ट पार्छु। यहाँ हेर्नुहोस्, म विराटनगर लेखेँ, यो विराटनगरलाई सेलेक्सन गरेँ पहिले, र म कहाँ जान्छु, यो फन्ट ग्रुपमा जान्छु है त। फन्ट ग्रुपमा जाने, अनि हामी फन्ट ग्रुपमा यस्तो खालको इन्टरफेस आउँछ। एडभान्समा जाने सर, एडभान्समा जाने, एडभान्समा जाने चाहिँ यो क्यारेक्टर स्पेसिङ भन्ने छ यहाँ है। क्यारेक्टर स्पेसिङ अहिले 100% स्केल छ, नर्मल छ। नर्मललाई के गरौँ, एक्सटेन्डेड गरिदिउँ। एक्सटेन्डेड गर्दा अलिक पातलो भयो है त। ए पातलो भयो अहिले।
यो चाहिँ लेटरलाई पातलो बनाउने काम गर्छ यसले। ल, मैले यो निवेदन गरेँ। यो स्याडिङ, अब यो बोर्डर हो। यो बोर्डर कता कता लगाउने भन्ने कुरा चाहिँ सेलेक्सन गरेर जानु पर्यो। पहिलो म यो यसलाई सेलेक्सन गर्छु। ल, सेलेक्सन गरेर बोर्डर लगाउन सकिन्छ। ए मुनिपट्टि लाग्यो, यहाँ जतापट्टि देखिएको छ त्यतापट्टि लाग्छ। तपाईँ अल बोर्डर लगाइदिनु भयो भने यो पुरै यसरी यो वरिपरि कालो बोर्डर लागेको छ, यो बोर्डर लगाउने तरिका भयो। र म अब अर्को मात्रै एउटा कुरा देखाउँछु सर म्यामहरूलाई, यो सर्ट गर्ने कुरा। विराटनगर, दमक, पथरी मैले यहाँ राखेँ। यसलाई चाहिँ सेलेक्सन गरेर सर्ट गरिदिनु भयो भने यहाँ एजेड भन्ने छ, एसेन्डिङ गर्नुभयो भने के हुन्छ, यहाँ विराटनगर दमक यो एसेन्डिङमै रहेछ। डिसेन्डिङ गर्नुभयो भने के हुन्छ, जेड टु ए हुन्छ, जेड टु ए भयो। अब एसेन्डिङ गर्नुभयो भने के हुन्छ, ए टु जेडमा क्रमशः आउँछ। यो चाहिँ यसले अल्फाबेटिकल अर्डर मिलाउँछ। र यो भनेको चिन्ह हो। यो टोटल पेजमा कहाँनिर तपाईँले स्पेस दिनुभएको छ, कहाँनिर त्यहाँ इन्टर गर्नुभएको छ, प्याराग्राफ चेन्ज गर्नुभएको छ भन्ने कुरा देखाउने काम चाहिँ यसले गर्छ। यो स्पेस दिनुभएको ठाउँमा डट छ र इन्टर गर्नुभएको ठाउँमा चाहिँ यो चिन्ह छ, प्याराग्राफको चिन्ह छ। यो चिन्ह लगाउँछ, एकचोटि लगाउँछ, एकचोटि क्लिक गर्नु भने हट्छ। हस्, मैले यो हिजोको रिभ्यू गराएँ, झन्डै हाम्रो 1 घन्टा बितिसकेको अवस्था छ। अब म सर म्यामहरूलाई आजको अर्को टपिकतिर फर्किन अनुमति चाहन्छु।
भन्नु।
नारायण सर, अनि नि त्यो हजुरले हिजो त्यो भी सेपमा अक्षर राख्नु भएको थियो नि, भी सेपमा तपाईँले एउटा प्याराग्राफ लेखेर भी सेपमा राख्नु भएको थियो,
हजुर हजुर सर, हजुर हजुर हजुर, ठिक छ, त्यो हुन्छ सर, मैले गरेँ ल।
हो त्यो कसरी गरिन्छ?
ल हुन्छ सर। अब यस्तो खालको पेजहरू छ है सर। अब यसलाई तपाईँ अहिले चाहिँ के छ भन्नुहुन्छ भने यो लेफ्ट एलाइनमेन्ट छ है, यो लेफ्ट एलाइनमेन्ट छ, हेर्नु होला। लेफ्ट एलाइनमेन्ट राख्नु होला र यताबाट चाहिँ तपाईँले काट्दै ल्याउनु होला। यहाँ जानुहोस्, अन्तिममा इन्टर गर्नु होला है। अब एक एक वर्ड, एउटा एउटा वर्ड यो यहाँदेखि अलिकति स्पेस यता पारेर क्रमशः पारेर यसलाई इन्टर गर्दै ल्याउनु होला है। अब यति भयो, यता म टाइपमा गएँ, अब टाइपलाई तल झारेँ, अब एउटा वर्ड झारेँ, यहाँ भिडियोसम्म राखेँ मैले, यहाँ राखेँ। अब यति मात्रै भयो सर, यो हाम्रो उसले डकुमेन्टले पुगेन है, यति भयो। ल अब के गर्नुहुन्छ तपाईँ, सेभ सेलेक्सन गर्नुहुन्छ, यसरी सबैलाई सेलेक्सन गर्नुहुन्छ अनि सेन्टर अलाइनमेन्ट गर्नुहुन्छ। सेन्टर अलाइनमेन्ट गरेपछि यसरी डकुमेन्ट यसरी भी सेपमा आउँछ सर। हुन्छ ल हस्। अब दोस्रोमा हामी पेज सेटअप हेर्नेछौँ है त सर। सर म्यामहरू, पेज सेटअप इम्पोर्टेन्ट छ, अलि ध्यान दिनु होला। पेज सेटअप हामीले बुझ्नुपर्ने हुन्छ, किनकि टोटल पेज सेटअप बुझ्यौँ भने, हामी धेरै कुरा बुझ्छौँ है। यो पेज सेटअप महत्त्वपूर्ण छ। पेज सेटअपमा हामीले गर्नुपर्ने कुराहरू यहाँ म देखाउँदैछु। मार्जिन, हामीले पेजको वरिपरिको मार्जिन मिलाउनु पर्ने हुन्छ।
न्यारो, नर्मल, कस्टम मार्जिनमा जान्छौँ। पेजको ओरिएन्टेसन भन्छ। ओरिएन्टेसन भनेको चाहिँ तपाईँको पेज तेर्सो पेज हो कि ठाडो पेज हो। ल्यान्डस्केप भनेको तेर्सो पेज हो, यहाँ देखिराख्नु भएको छ। पोर्ट्रेट भनेको चाहिँ ठाडो पेज हो। कुन पेज कसरी राख्ने, कहिलेकाहीँ हामीलाई लामो टेबलहरू बनाउनु पर्ने हुन्छ, ठाडो पेजमा आँट्दैन, हामी तेर्सो पेज बनाउँछौँ। त्यस पछाडि साइजमा जान्छौँ है। साइज, यो साइजमा A4 size, A3 size, letter size, विभिन्न साइज हुन्छन्। अनि हामी कोलममा जान्छौँ। कोलम ब्रेक गर्ने कुराहरू पनि हामी यसमा हेर्छौँ है त। कोलम ब्रेक कसरी गर्ने भन्ने कुराहरू पनि हेर्छौँ। यो कुरा चाहिँ पेज सेटअपको लाइनमा आउँछ। अब म तपाईँहरूलाई पेज सेटअपतिर लगेँ। ल, म वर्डमा छु। अहिले हेर्नु त, पेज सेटअप मेरो यो रुलरले देखाएको छ है। यो रुलरले पेज सेटअप देखाउँछ। यतिसम्म छ, यहाँदेखि उँभो पस्न दिँदैन, यसले टाइप हुन दिँदैन। यहाँदेखि यो कालो लागेदेखि यता टाइप हुन दिँदैन, यो कालो लागेदेखि यता टाइप हुन दिँदैन। यो पेज मार्जिन हो। यहीँबाट हामीले आवश्यकता अनुसार यसरी मुभ गरेर मिलायौँ भने पनि पेज मार्जिन मिल्छ है। पहिले सजिलोको लागि यसरी यता घटाइदिउँ, घट्यो। तल पनि हुन्छ, तल पनि यसरी रुलरले मिलाउनु पर्यो भने पनि पेज मार्जिन, यो चाहिँ कस्टम मार्जिन हो। तर अब हामी सिस्टमले जाउँ, के रहेछ पेज मार्जिन, त्यसको लागि चाहिँ हामी कहाँ जान्छौँ, लेआउट ट्याबमा जान्छौँ है। लेआउट ट्याबमा गइसकेपछि हेर्नुहोस् त, यहाँ हामी हेर्छौँ मार्जिन भेट्छौँ, ओरिएन्टेसन छ यहाँ, साइज छ यहाँ, कोलम छ। यति कुरालाई अहिले यो पोइन्ट्समा यति कुरालाई एडजस्ट गर्छौँ है त। म मार्जिनमा गएँ है त। अब मार्जिन यो त भेट्नुभयो नि, लेआउट ट्याब हेर्नु होला है, लेआउट मार्जिन। ल, मार्जिनभित्र के के छ, यो ड्रप डाउनहरू छ सानो, यहाँ हेर्नुहोस् त। यो मार्जिनभित्र मैले क्लिक गरेँ, मार्जिनभित्र हेर्नुहोस्, न्यारो, मोडरेट, वाइड, मिरर्ड, यो 2003 को डिफल्ट कस्टम, यो धेरै सबै हामीलाई चाहिँदैन है। न्यारोमा के छ त भन्नुहुन्छ भने यहीँ डिस्क्रिप्सन दिएको छ न्यारोले, यो चारैपट्टि टप, लेफ्ट, राइट र बटम, यो चारैपट्टि यसले के गर्छ, 0.5 इन्च भनेको आधी हाफ इन्च, आधी इन्च चाहिँ वरिपरि मार्जिन छोड्छ र त्यसभित्र मात्रै टाइप गर्छ, डकुमेन्ट बनाउँछ भन्ने कुरा न्यारोले एडजस्ट गर्छ। ल अहिले हेर्नुहोस् त, यो न्यारो भएको छ, यसमा हाफ इन्च छोडेको छ, राइटतिर पनि हाफ इन्च छ, लेफ्टतिर राइटतिर पनि हाफ इन्च छ, टपमा पनि हाफ इन्च छ र बटममा पनि आधा इन्च यति छोडेको छ। हाम्रो यो न्यारोले यस्तो बनायो। फेरि जाउँ, नर्मलमा के छ, 1 1 इन्च, सबैतिर 1 इन्च छोडिदिन्छ, चारैतिर 1 इन्च छोड्छ। न्यारोले 0.5 है। मोडरेटले के गर्छ, ल हेर्नुहोस्, टपमा 1 छोड्छ, बटममा 1 छोड्छ, लेफ्टमा 0.75 छोड्छ र राइटमा 7.05 नै छोड्छ। वाइडले 1, लेफ्टमा 2, बटममा 1, राइटमा 2 छोड्छ। यो सबै छोडिदिउँ। हामीलाई जे आवश्यक छ त्यो मिलाउन चाहिँ के गर्ने भन्दा कस्टममा मिलाउने। ल हेर्नुहोस्, नर्मल्ली हामीले थेसिसहरू टाइप गर्दाखेरि के भन्छ रुल्सले भन्दा टपमा 1 इन्च, लेफ्टमा 1.5 इन्च। हामीले बेन्डिङ गर्नुपर्ने हुन्छ, लेफ्टपट्टि बेन्डिङ गर्नुपर्ने भएकोले गर्दा लेफ्टमा 1.5 इन्च भन्छ, अनि अरूतिर सबैतिर चाहिँ 1 1 इन्च भनेर भनिन्छ। ल अब त्यसरी बनाउनलाई के गर्ने भन्दा यो टपमा 1 छ, लेफ्टमा 1.5 गर्नको लागि हामी यहाँ 1.1, 1.2, 1.3, 1.4, 1.5, यसले बढाउँछ यसले घटाउँछ है। यहाँ दुईवटा बटन छ, टाइपै पनि गर्न सक्नुहुन्छ तपाईँ कर्सर राखेर, यसलाई सब कर्सर राखेर यसरी यस्तो 1 छ भने तपाईँ 5 नै टाइपै पनि गर्न सक्नुहुन्छ। हो, यसरी चाहिँ मिलाउने हो। यो गटर के हो त भन्ने कुरा आउँछ है। यो गटर भनेको चाहिँ तपाईँले गटर राखिदिनु भयो, गटर पोजिसन लेफ्टमा छ है, गटर पोजिसन राखिदिनु भयो भने चाहिँ प्रिन्ट गर्दाखेरि कति राख्नुहुन्छ नि, यो चाहिँ तपाईँको मार्जिन राख्नै परेन। अब यो गटर राखिदिनु भयो भने चाहिँ यो जुन स्टिच गर्ने भाग हो त्यो छोड्ने हो। त्यो प्रेसमा चाहिँ बेन्डिङ गर्ने भागलाई छोड्ने काम हुन्छ, त्यो चाहिँ गटरको काम गर्छ। तर नर्मल्ली हामीले के गरेका हुन्छौँ भने लेफ्टमा अलिक बढी छोडेकै हुन्छ पेज मार्जिन, त्यस कारणले गटरलाई हामीले चलाइराख्नु पर्दैन, यसलाई जिरै राखिदिए पनि फरक पर्दैन है त। यसलाई जिरै राखिदिनु होला, यो गटरलाई हामीले छुनै पर्दैन, नर्मलमा हामी जान सक्छौँ। अब त्यस पछाडि पेजलाई पोर्ट्रेट गर्ने र ल्यान्डस्केप गर्ने भनेको यो ओरिएन्टेसनमा हो, यहीँ छ ओरिएन्टेसन है त। ल ल्यान्डस्केप भयो। अहिले ल्यान्डस्केप हुँदा के भयो, अघिको हामीले लेफ्टमा 1.5 राखेको थियौँ, अहिले टपमा 1.5 गयो। किन भन्दा ल्यान्डस्केप पेज राख्दाखेरि पनि त पेज त बेन्डिङ गर्ने बेलामा त हामीलाई टपपट्टि नै पेज बेन्डिङ हुन्छ नि त ल्यान्डस्केपको त, होइन र? त्यस कारणले यो 1.5 टपपट्टि नै राख्नुपर्ने हुन्छ यस्तो अवस्थामा। यो मार्जिन राख्ने कुरा मैले बताएँ। अब यो मल्टिपल पेज, मिरर पेज भन्छ, मिरर पेजमा यसरी दुईटा पेज देखाउँछ। 2 पेज पर सिट भनेर सेटअप गर्नुभयो भने एउटा पेजमा दुईटा सिटको प्रिन्ट हुन्छ है। यो पछि प्रिन्ट गर्ने बेलामा पेजको मिलान गर्ने बेलामा हो, यसरी सानो पेज भएर बस्छ। पछि यहाँ अब मैले यहाँ अरू पेजहरू खोल्छु है त। अरू पेज खोल्दाखेरि के भयो भन्नुहुन्छ भने यो सेटअपले के भन्यो, एउटै सिट पेजमा चाहिँ दुईवटा सिट देखा भने यसले यहाँ दुईवटा सिट देखाइदियो। यसरी पेज सेटअपको कुरा कस्टम मार्जिनमा गएपछि आउँछ। हामी नर्मल्ली राख्छौँ यसमा। बुक फोल्ड जस्तो, बुक जस्तो फोल्ड गर्ने अप्सन, बुक फोल्ड हो। बुक फोल्ड चाहिँ चारवटाको बनाएको हुन्छ। यो प्रेसको डिजाइन हो। यो प्रेसको डिजाइन खासै हामीलाई आवश्यक पर्दैन। यो चाहिँ हामीले नर्मल्ली प्रिन्टरबाट तान्दाखेरि यो यसको आवश्यकै परेन। प्रेसमा ठुलो ठुलो अब पोली चलाउँछन्, अफसेट प्रेसहरूको डिजाइन गर्नु पर्यो भने चाहिँ त्यसरी जानुपर्ने हुन्छ यो बुक फोल्डमा। अहिले हामीलाई नर्मल चाहिँ यो पेज मार्जिनको बारेमा चाहिँ लियौँ र यसमा पनि हामी नर्मलमा जान्छौँ है त। हुन्छ। अब हामीलाई कहिलेकाहीँ के हुन्छ भने म अर्को तरिकाले पनि देखाउँछु। कहिलेकाहीँ चाहिँ एउटैमा हेर्नुहोस् है, मैले क्यान्सल गरेँ यसलाई। यो पेज चाहिँ पोर्ट्रेटमा ठाडो। अब यहाँ चाहिँ हामीलाई दोस्रो पेज चाहिँ के चाहियो, दोस्रो पेज चाहिँ हामीलाई ल्यान्डस्केप चाहियो भने हामी यहाँबाट पनि मिलाउन सक्छौँ। एकदम हेर्नु होला है त यो। मैले यहाँ पेज बुक फोल्ड भएको छ, नर्मलमा राखेँ। नर्मलमा राखेपछि यस्तो आयो। म फेरि मार्जिन कस्टम मार्जिनमा गएँ। ल हेर्नुहोस् है त, फर्स्ट पेज के छ, पोर्ट्रेट छ, ल्यान्डस्केप छ, टोटल्ली ल्यान्डस्केप छ। ल अहिले मैले पोर्ट्रेट बनाएँ। फर्स्ट पेज के छ, सबै पेज पोर्ट्रेट छ। अब हामीलाई यो सेकेन्ड पेजलाई ल्यान्डस्केप बनाउनु पर्यो। यहाँ सेकेन्ड पेज चाहिँ ल्यान्डस्केप बनाउनु पर्यो भने के गर्ने, ओरिएन्टेसनमा जाने, पेज मार्जिनमा जाने, कस्टम मार्जिनमा जान्छौँ हामी, होइन? अघिकै ठाउँ है यो कस्टम मार्जिन भनेको नअल्मलिनु होला। अब के गर्ने भन्दाखेरि ल्यान्डस्केपमा जान्छौँ। अब होल डकुमेन्ट ल्यान्डस्केप हुन्छ। हेर्नु त यहाँ होल डकुमेन्ट छ नि, यसलाई के बनाइदिउँ, पोइन्ट this forward बनाइदिउँ। ल पोइन्ट this forward बनाइदिएर ओके गरेपछि के भयो, यो पेज पोर्ट्रेट भयो, यो पेज पनि पोर्ट्रेट छ, यो पेज के भयो, ल्यान्डस्केप भयो। अनि यहाँदेखि उँधो पनि ल्यान्डस्केप भयो। हेर्नु त है। अब फेरि यहाँ एउटा पेज त हामीलाई पोर्ट्रेट चाहियो, ल्यान्डस्केप चाहिएको त, अरू पेज त हजुर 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 केदार सर,
नारायण सर, नारायण सर, नारायण सर, मैले त्यो एटेन्डेन्स लिङ्क हालिदिएँ होइन,
हजुर
सरहरूले पनि सुन्नुभयो होला।
हुन्छ सरहरू हाजिर गर्नु होला, म 2 मिनट तपाईँहरूलाई समय दिएँ है त।
केदार सर।
हजुर।
मेरो त अस्तिदेखि हाजिरै भएको छैन, हेर्नु न यो यस्तो भइरहेछ हौ। नारायण सर, यो मैले स्क्रिन सेयर गरेँ कि। हेलो।
तपाईँको हाजिर खोल्नु त सर, ल स्क्रिन सेयर गरेर।
मेरो अस्तिदेखि यो भइरहेछ, त्यही भएर हाजिर पनि गर्न अप्ठ्यारो भइरहेछ। यो क्लोज पनि हुँदैन।
पहिले पहिले हाजिर नखोल्नु त, तपाईँको पहिले सिस्टम चाहिँ देखाउनु त मलाई। त्यो सिस्टम तपाईँको त्यो क्लोज भएको छैन, क्लोज गर्नु होला।
यो नि सर, यसमा नि।
सर तपाईँ यसो गर्नु त, किबोर्डबाट नि अल्टर कन्ट्रोल र डिलिट थिच्नु त sir.
हजुर। Alter
control थिचिरहनु अनि डिलिट थिचिदिनु एकचोटि।
delete D.
ल पक्नु है। अब त्यहाँ टास्क म्यानेजर भनेर आयो सर।
फाइल पो आयो त सर।
ए फेरि गर्नु, फेरि गर्नु, तपाईँको धेरै खुलेको छ नि त। अल्टर कन्ट्रोल थिचिरहनु अनि डिलिट थिचिदिनु। वर्डको फाइललाई डिलिट गरिदिनु पहिले।
अब सर भन्नु त।
हामी एउटा पेजलाई पोर्ट्रेट गरेका छौँ, अरू पेज या दुईटा पेज पोर्ट्रेटमा छ, अरू पेज चाहिँ के छ, ल्यान्डस्केपमा छ है त। अहिले यो ल्यान्डस्केप पछाडिको पेज पनि हामी के गर्न चाहँदैछौँ, फेरि पोर्ट्रेटै बनाउन चाहँदैछौँ। त्यसको लागि पनि हामी कहाँ जान्छौँ, मार्जिन, कस्टम मार्जिन। अब फेरि यहाँ हेर्नु त this section भएको छ, हामी यसलाई पोर्ट्रेट गर्छौँ। दिस सेक्सनलाई पोर्ट्रेट गऱ्यौँ हामीले, पोइन्ट फरवार्ड गरिदियौँ भने यो के हुन्छ, ए ल हेर्नुहोस् त, यो माथि दुईटा पेज पोर्ट्रेटमा छ, यहाँ तल चाहिँ एउटा पेज ल्यान्डस्केप आयो अनि अर्को पेज फेरि यहाँदेखि मुनि पोर्ट्रेटै आयो। हामीलाई कहिलेकाहीँ यस्तो डकुमेन्ट बनाउनु पर्ने हुन्छ क्या, त्यसको लागि हामी यो पोइन्ट this forward भन्ने चाहिँ त्यसलाई प्रयोग गर्न सक्छौँ। जस्तै फेरि म गएँ यो पेजदेखि यो पेजमा गइसकेपछि यसलाई ल्यान्डस्केप बनाउनु पर्यो। यसलाई ल्यान्डस्केप बनाउनु पर्यो भने यसमा के गर्नुहोस्, यसमा क्लिक गर्नुहोस् अनि यसलाई के गरिदिनुहोस्, कस्टम मार्जिनमा जानुहोस्, ल्यान्डस्केप गर्नुहोस् अनि यसलाई के गरिदिनुहोस्, point this point forward गरिदिनुहोस्। ल यो पेज के भयो, माथिको पोर्ट्रेट छ, तलको पेज के भयो, ल्यान्डस्केप भयो। तीन पेज ल्यान्डस्केप भयो। यहाँदेखि उँधोको सबै पेज के भयो, ल्यान्डस्केप भयो। यसमा क्लिक गरौँ, फेरि मार्जिनमा जाउँ, कस्टम मार्जिनमा जाउँ अनि ल्यान्डस्केप बनाउँ अनि तल गएर के गरौँ, पोइन्ट फरवर्ड गरिदिउँ। ल यसो गर्दाखेरि यहाँदेखि मुनिको सबै बन्यो। अब के गर्नुहुन्छ भन्दा अब त्यहाँदेखि उँधोको फेरि के गर्नुपर्नेछ, पोर्ट्रेट बनाउनु पर्नेछ। यहाँ त्यसको पेजमा बस्नु होला, यो त ल्यान्डस्केप छँदैछ। अनि के गर्नुहुन्छ, कस्टम मार्जिनमा जानुहुन्छ, फेरि यसलाई पोर्ट्रेट बनाउनुहुन्छ अनि फेरि पोइन्ट this forward गर्नुहुन्छ। ल यहाँदेखि यता यो माथिको पोर्ट्रेट, बिचको ल्यान्डस्केप अनि त्यसदेखि पछाडि फेरि पोर्ट्रेट, यसरी चाहिँ बनाउन सक्नुहुन्छ है त। यसको अर्को तरिका पनि छ, म सरहरूलाई अहिले पेज ब्रेकमा सेक्सनमा त्यो तरिका पनि आउँछ, मैले यो निवेदन गरेँ। र ओरिएन्टेसनको कुरा बुझ्यो। अब म साइजमा जान्छु है त। मात्र अब यो साइज चाहिँ हेर्नु होला है, पेपरको साइज के के हो भन्ने कुरा म निवेदन गरेँ। लेटर साइज भन्छ, लेटर साइज भनेको चाहिँ 8.5 इन्टु 11 इन्चको हुन्छ। यो वाइड चाहिँ 8.5 हुन्छ, 11 चाहिँ हाइट हुन्छ।
अब यो लेटर साइज, अर्को लिगल साइज छ, अर्को एक्सक्लुसिभ साइज छ, A5, B5, A4, B4, A3 छ, सबै हामीलाई चाहिँदैन। हामीलाई मात्र के कति कुरा चाहिँ ख्याल गर्नु होला भने नर्मल्ली हामी यो फोटोकपी पेपरमा प्रिन्ट गर्छौँ, हामी प्रिन्टरबाट प्रयोग गरिरहेका छौँ भने हाम्रो त्यसको पेपरको साइज भनेको यो A4 size हो। र त्यसकारण तपाईँले के गर्नुपर्ने हुन्छ भने जहिले पनि तपाईँले छान्दाखेरि, पेपर साइज छान्दाखेरि चाहिँ A4 size नै छान्नु होला। मैले यो निवेदन गरेँ है त, तपाईँ A4 size छान्नु होला है। यो एकदम पहिले सुरुमै पेपर साइज छान्दाखेरि साइजमा गएर A4 बनाइहाल्नु होला। A4 size हाम्रो मानक स्ट्यान्डर्ड साइज हो। यो प्रिन्टरको पेपरबाट हामीले फोटोकपी पेपरबाट तान्ने हो भने A4 size हो। अब A4 size यो अर्को छ A3 size है, म अर्को दोस्रोमा गएँ A3 size. A3 size के हो त भन्नुहुन्छ भने यो A3 size चाहिँ डबल हुन्छ, A4 को डबल, ठ्याक्कै डबल हुन्छ। A4 लाई दुईटा A4 लाई गाँस्यो भने A3 साइजको पेपर हुन्छ। यो पेपर चाहिँ ठुलो फोटोकपीमा चाहिँ अब ठुल्ठुलो चार्टहरू हामी एक्सेल सिटमा बनाएका छौँ, ठुलो ठुलो चार्ट बनाएका छौँ, अथवा वर्डमै पनि अब A3 साइजमा चाहिँ ठुलो कुराहरू पारेर निकाल्नु पर्ने भयो भने चाहिँ A3 साइजमा प्रिन्ट गर्नुपर्ने हुन्छ। A3 साइजमा प्रिन्ट गर्नको लागि चाहिँ हामीले पेपर साइज पनि के गर्नुपर्ने हुन्छ, A3 नै बनाउनु पर्ने हुन्छ। यो A3 हो, A3 भनेको A4 को डबल हुन्छ है। अब एउटा पेजमा दुईटा अटाउनु पर्यो, अब आधी बनाउनु पर्यो भने चाहिँ A5 हो। हाम्रो A5 को पेपर भनेको चाहिँ त्यो A4 पेपरको आधी मात्रै हो A5 चाहिँ। A3, A4 र A5 यो तिनवटा कुरा चाहिँ हामीले ध्यान दिनु होला, ध्यान दिनुपर्छ, तपाईँहरूले ध्यान दिनु होला। अब यसमा A4 normal हो, हामीले जुन फोटोकपी गर्छौँ त्यो पेपर A4 हो, त्यसको आधी A5 हो, त्यसको डबल A3 हो। जति यता घट्दै आउँछ त्यति पेपर साइज बढ्दै आउँछ है त। यो मैले निवेदन गरेँ। अब म अर्को फङ्सनमा जान्छु, कोलम ब्रेक। कोलम ब्रेक, ल कोलम ब्रेक। अब तपाईँलाई कहिलेकाहीँ कोलम ब्रेक गरेर लेख्नुपर्ने हुन्छ, 2 कोलम 3 कोलम बनाएर लेख्नुपर्ने हुन्छ। कोलम ब्रेक गर्नको लागि तपाईँ पहिले गरिसकेकोलाई कोलम ब्रेक गर्दा पनि हुन्छ। मैले कन्ट्रोल ए गरेँ, सबैलाई राखेँ यहाँ। कन्ट्रोल ए गर्दाखेरि अल सेलेक्सन, हामीले अल सेलेक्सन गर्न जानेका छौँ। कोलममा जान्छौँ हामी, लेआउटको कोलममा। कोलममा गएर कतिवटा कोलम चाहिन्छ, यो 18वटा कोलमसम्म यसले सपोर्ट गर्छ है त। 18वटा कोलमसम्म सपोर्ट गर्छ, 15वटा कोलमसम्म, सरी। यसले के गर्छ भने यहाँ 2 कोलम भयो, ए दुईवटा कोलम गर्यो। मोर कोलममा जाउँ, अनि यहाँ हेरौँ उसले कतिवटा कोलमसम्म सपोर्ट गर्छ, नम्बर कोलम। ल यो 19मा त तपाईँको बढेर गयो, 19मा 45वटा कोलमसम्म सपोर्ट गर्यो। अफिस 19मा, अफिस अनुसार फरक फरक हुन्छ है त यो कोलम चाहिँ। यसले 45वटा कोलमसम्म सपोर्ट गर्ने भयो। ए तर हामीलाई यत्रो त चाहिँदैन, हामी के गर्छौँ नर्मली 2 वा 3 कोलम गर्छौँ। यो 2 कोलम गरौँ। 2 कोलममा गरिसकेपछि अब यहाँ अलिकति बुझ्नु परेको कुरा, यो 1 कोलम सिङ्गल बनाउँछ, 2 कोलमले दुईवटा कोलम बनाउँछ। बिचमा लाइन चाहियो तपाईँलाई भने बिट्विन लाइन गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हेर्नु होला, यो इक्वल कोलम विड्थ, यदि तपाईँले छान्नुभएका जतिवटा कोलमहरू बनाउँदै हुनुहुन्छ त्यतिवटा कोलमको चाहिँ एरिया चौडाइ बराबर बनाउन चाहनुहुन्छ भने यो इक्वल कोलम विड्थमा क्लिक गर्नु होला। यो चेक लाउनुपर्छ, यो चेक लागेपछि अनि यो बराबर हुन्छ। टुमा छु, लाइन बिट्विन होल डकुमेन्ट, के भन्नु लार्ज भन्यो यसले, ठिक छ, यसलाई म फेरि हेर्छु है त। ए धेरै खुलेको रहेछ पेजहरू, ल्यान्डस्केप पनि भएको पोर्ट्रेट पनि भएको हुँदाखेरि यसले दिएन। म सीमित मात्रै लिन्छु है त। ल हस्, यहाँ दुईटा बनाइदिएको छ यसले। यति मात्रै गरौँ। कोलम ब्रेक 2 कोलममा गइयो, मोर कोलम गरेर हेरौँ है त। यहाँ हामी नम्बर अफ कोलम 3 बनाउनु पऱ्यो भने 3 बनाइदिन्छ यसले, तिनवटा कोलम बनायो। फेरि जाउँ, सेलेक्सनै छ है, सेलेक्सन चाहिँ गर्नुपर्छ है त हामीले। अब इक्वल कोलम वेज भन्यो, यसमा छैन इक्वल नराख्ने हो भने चाहिँ यो इक्वल यो डबल बस्दैन। यसलाई रेन्डमली हामीले के गर्न सक्छौँ, कति कतिको स्पेस बनाउने हो भनेर कस्टम गर्न सक्छौँ। जस्तै 1.3 यो पहिलो चाहिँ थोरै होस्, अरू चाहिँ दोस्रो चाहिँ अलिक ठुलो होस्, यो तेस्रो चाहिँ ठुलो होस् भन्न चाह्यौँ भने यस्तो आउँछ। पहिलो के भयो सानो, दोस्रो ठुलो, तेस्रो सानो। अब हेर्नुहोस् त यहाँ के फरक पाउनुभयो, एउटै पेजमा यो तिनवटा कोलम छ, यहाँ दुईटा कोलम छ, यस्तो पनि बनाउन मिल्छ। अब यहाँ तिनवटा कोलम छ, यो तिनवटा कोलमलाई म दुईटा कोलम बनाउँछु, 2 कोलम्स, 2 कोलम्स भयो। अब यहाँदेखि उँधोको चाहिँ 1 कोलम चाहियो भने हामी के गर्छौँ, यसलाई मात्रै 1 कोलम गरिदिन्छौँ। ए माथिको 2 कोलम आयो, तल 1 कोलम आयो। पहिले लेखिसकेर कोलम ब्रेक गर्दा चाहिँ धेरै सजिलो है। कतिलाई चाहिन्छ त्यतिलाई मात्रै ब्रेक गर्न चाहनुभयो भने ए त्यतिलाई मात्रै ब्रेक भयो। यसरी पनि कोलम ब्रेक गर्न सकिन्छ। यो चाहिँ कोलम ब्रेक हो। कोलम ब्रेकमा खासै धेरै अप्ठ्यारो छैन। तपाईँ मात्र पेज लेआउट ट्याबमा जानुहोस्, पहिले सेलेक्सन गर्नुहोला कतिलाई ब्रेक गर्ने हो, अनि सेलेक्सन गरिसकेपछि मात्र कहाँ जानुहोला, लेआउट ट्याबमा जानुहोला, कोलममा जानुहोला, कतिवटा कोलम चाहिएको छ त्यतिवटा कोलम गर्नुहोला। 2 column, 3 column, 3 column आयो अहिले होइन। लेफ्टपट्टि राइटपट्टि, अब यसमा चाहिँ यो लेफ्टपट्टि सानो राइटपट्टि ठुलो, यसले लेफ्टपट्टि ठुलो राइटपट्टि सानो, यस्तो पनि बनाउँछ। अनि मोरमा गएर तपाईँले बराबर बनाउने हो भने इक्वलमा गएर क्लिक गरिदिनुहोस् अनि 2 लगाइदिनुहोस्, बराबर आउँछ। यो मैले निवेदन गरेँ। यसमा केही समस्या छ? म तपाईँलाई अनम्युट गर्छु है त। ल तपाईँहरूले पनि बोल्न सक्नुहुन्छ है।
सर। त्यो एकैपटक त्यो एउटा पेजमा चाहिँ तिनवटा चारवटा गरेर फेरि गरिदिनु न एकताल।
ए हुन्छ सर, हुन्छ। जस्तै
होइन यो सर ठिकै छ कि म अहिले त्यो सरको पनि गरिदिनु। मेरो कुरो चाहिँ के भने जोडा मिलाऊ भन्ने बनाइन्छ नि प्रश्नपत्रमा, त्यो जोडा मिलाउमा यसरी गर्न ठिक कि त्यो हामीले ट्याब दिएर चाहिँ गर्न ठिक हो, कुन चाहिँ सजिलो हुन्छ सर?
हजुर हजुर हजुर, यसरी गर्नुभयो भने चाहिँ तपाईँको सेलेक्सन गर्न पाउनुहुन्छ सर। कलम ब्रेक गरेर गर्नुभयो भने सेलेक्सन गर्न पाउनुहुन्छ। जस्तै म त्यो तपाईँलाई भनेकै उदाहरणै म यहाँ राख्छु ल सर।
ल
ल मलाई यहाँ चाहियो यतिलाई यो खाली छोडेँ है मैले। अब कोलम ब्रेक गर्छु ल, 2 कोलम। ए दुईवटा कोलम भयो नि सर।
हजुर हजुर
हो दुईवटा कोलम भयो। अब म यहाँ लेख्छु है त, राम लेखेँ, तल पनि हरि लेखेँ है, यहाँ रमेश लेखेँ, यहाँ अब माथि आयो है, अब यहाँ हरि लेखेँ है, इन्टर इन्टर गर्दा तल गयो, ठिक छ।
हजुर।
यहाँ अटे बढी भयो यसलाई ल
अघि सेलेक्सन थोरै भएको थियो र त्यस्तो भएको।
त्यस्तो भएको यहाँ गरौँ न। रमेश होइन, यसलाई सीता बनाइदिउँ न, भइहाल्यो सीता। अब ल ल रमेश सीता। अब के बाँकी रह्यो भन्दा
राम
राम, राम।
जोडा मिलाउँदा त्यस्तै।
यसरी गर्दाखेरि नि सर अलि अप्ठ्यारो चाहिँ हुन्छ, तर तपाईँले के गर्न सक्नुहुन्छ भने यसमा गएर ब्रेकमा गएर यो कोलम गर्नुभयो भने चाहिँ यतापट्टि आउँछ है सर। यो हेर्नु है, अब अहिलेको समस्या आउँदैन, यता फर्किँदैन सर। यो यहाँ छ नि सर, यहाँबाट ब्रेकमा गएर यो कोलमलाई यता गर्नुभयो भने चाहिँ यो कोलम माथि जान्छ क्या यतापट्टि, अनि सजिलो हुन्छ।
ए
अब त्यो चाहिँ आउँदैन प्रब्लम। अब ल, अब यो चाहिँ गर्नको लागि तपाईँले यहाँनिर सिलेक्सन गर्नुपर्ने भयो, यसलाई चेन्ज गर्नुपर्ने भयो भने सजिलो हुन्छ यसरी गर्दा सर। अब ट्याप गर्दाखेरि चाहिँ यहाँ सेलेक्सन गर्दाखेरि यता पुरै सेलेक्सन भएर जान्छ।
ए
त्यो चाहिँ है सर। अब यसलाई जोडा मिलाउने त अब लाइन लगाउँदा भइहाल्यो, यसो गर्न पनि सकिन्छ सर।
जोडा मिलाउने त विद्यार्थीले मिलाउँछन्, क्वेसन बनाउँदा।
मिलाउँछ, क्वेसन बनाउँदा सजिलो भयो, यसो गर्न पनि सकिन्छ सर। यो चाहिँ कोलममा यता तल गएन भने चाहिँ ब्रेकमा गएर नि सर यो कोलम गर्नु अहिले आउँछ, यो अहिले आउने बाँकी छ।
हजुर। ए ल ल, उहाँ सरको समस्या समाधान गरिदिनु।
कोलममा गएर ब्रेकमा जानु पर्यो होइन सर?
हजुर हजुर, अब ब्रेकमा जानु पर्यो।
कोलममा गएर ब्रेकमा जानु पर्यो।
ल, सरले भन्नुभएको कुरा पनि यही नै हो खास चाहिँ कि जस्तै बिचको कोलमलाई मात्रै, बिचको प्याराग्राफलाई मात्रै कोलमिङ गर्नु पर्यो होइन, कोलम बनाउनु पर्यो। जुन प्याराग्राफलाई कोलम बनाउनु पर्ने छ यो प्याराग्राफलाई मात्रै सेलेक्सन गर्नु होला पहिले, सेलेक्सन गरेर अनि त्यस पछाडि कोलममा जानु होला। कतिवटा कोलम बनाउने हो, तिनवटा कोलम बनाउने, थ्रीमा जानु होला। ए यसलाई मात्रै गर्यो, माथिको पनि हो एउटै कोलममा छ, तलको पनि एउटै कोलममा छ, बिचको जति सेलेक्सन गर्नुभएको छ तपाईँले त्यो प्याराग्राफलाई मात्रै यसले तिनवटा कोलम बनायो। यति कुरा बुझ्नुभयो भने पुग्छ है सर, यो एकदम सजिलो छ। हामीले सजिलो वेबाट जाने हो भने यसको भित्रबाट जाँदाखेरि चाहिँ धेरै अप्सनहरू छन्। अब अगाडिबाट गर्दाखेरि अघि सरले गरे जस्तो पेज ब्रेक गरेर जानुपर्छ है, पेज ब्रेक गरेर जानुपर्छ। यसो गर्दा चाहिँ ब्रेक गर्नु पनि पर्दैन, केही गर्नु पर्दैन। तपाईँले सेलेक्सन गर्ने, कतिलाई चाहिने हो पहिले टाइप गर्ने अनि सेलेक्सन गर्ने, अनि त्यस पछाडि फेरि कोलममा जाने र कतिवटा कोलम बनाउने हो, कोलम बनाइदिने, आफै कोलम बनिहाल्छ सर।
सर यो कोलमको त्यो लेफ्ट र राइट छ नि सर,
हजुर,
त्यो चाहिँ के लेफ्ट र राइट सार्ने हो?
ए कोलममा हेर्नु है त, यो माथि रुलर चाहिँ रुलर यो आउँछ होइन, कतिको बिचमा ग्याप राख्ने भनेर रुलर राख्न सकिन्छ।
हजुर
अब यो यसको अरू अप्सनहरू चाहिँ हेर्नु है यहाँ।
हजुर
ल यो हेर्नुहोस् त, मोरमा गएँ ल म, मोरमा गइसकेपछि हेर्नुहोस् यहाँ लेफ्ट टु राइट भन्नुभएको, यो लेफ्टपट्टि सानो चाहियो, लेफ्टपट्टि सानो चाहियो, राइटपट्टि ठुलो चाहियो भने जस्तै कहिलेकाहीँ चाहिँ के गरिन्छ भने कोलममा पनि हामीले के गर्न सक्छौँ, टाइटल अगाडि अनि त्यसको डिस्क्रिप्सन चाहिँ अर्को कोलममा दिन सक्छौँ नि त।
हजुर
त्यस्तो अवस्थामा पनि राइट लेफ्टपट्टि टाइटल लेख्ने ठाउँमा सानो, डिस्क्रिप्सन लेख्ने ठाउँमा ठुलो बनाउन सक्छौँ।
हजुर हजुर हजुर
त्यो भन्दा यस्तो भयो,
ए
यतापट्टि सानो यतापट्टि ठुलो भयो। अब फेरि कोलममा जाउँ, फेरि मोरमा जाउँ, राइटपट्टि गऱ्यौँ भने चाहिँ के हुने भयो, राइटपट्टि ठुलो लेफ्टपट्टि सानो हुन्छ।
राइटपट्टि सानो भयो, राइटपट्टि ठुलो।
हो, यो पोजिसनमा चाहिँ हामी गर्न सक्छौँ है त।
हस् सर।
राइटपट्टि ठुलोमा आँटीको होइन सर, अब आँटीको अब यहाँ जाँदाखेरि सानो आयो, अब सानोपट्टिको भाग आयो। हस् सरहरूलाई यो गरेँ।
हस् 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 सर।
हुन्छ, म पेज सेटअप र कोलमको अप्सन चाहिँ मैले यहाँ सकेँ। सरहरूमा धेरै समस्या समाधान भयो भन्ने अपेक्षा गरेको छु। अब सरहरूको अनुमतिले 35 भइसकेको छ। अब हाम्रो एउटा टपिक बाँकी छ, अलि इम्पोर्टेन्ट टपिक र अलि ध्यान दिनुपर्ने टपिक पनि छ। म यसमा अलिक बढी समय खर्च गर्छु। मैले त्यो अनुमति चाहेँ। मैले सबैलाई फर्मेटिङ एउटै बनाएँ त। ल अब म अलिकति स्लाइडमा गएँ त। यो यसको कुरा हामीले गरिसक्यौँ, कोलम ब्रेक पनि गऱ्यौँ। ल पेज ब्रेक सँगसँगै हामी पेज नम्बर लगाउँछौँ है त। पेज नम्बर पनि डिफ्रेन्ट टाइपको पेज नम्बर लगाउँछौँ, ओरिएन्टेसन डिफ्रेन्ट बनाउँछौँ, पेज नम्बर विथ डिफ्रेन्ट फर्मेटमा लगाउँछौँ। नेपालीमा पेज नम्बर कसरी लगाउने, अङ्ग्रेजीमा कसरी लगाउने भन्ने कुरा पनि हेर्छौँ। अनि different page number format on each page भनेको चाहिँ तपाईँको अगाडिको पेजमा चाहिँ तपाईँले आइआई आइआइआई अनि फेरि आइआइआई गरेर लाउनुहुन्छ। त्यस पछाडि 3-4 पेज अथवा 5 पेजदेखि उता चाहिँ फेरि 1-2 पेज नम्बर लगाउनुहुन्छ भने डिफ्रेन्ट पेज नम्बर कसरी लगाउने होइन? अथवा तपाईँको फ्रन्ट पेज टपमा छ, त्यो टपमा चाहिँ पेज नम्बर नलगाउने, दोस्रो पेजदेखि चाहिँ 1देखि पेज नम्बर स्टार्ट गर्ने कसरी नर्मल्ली लाउँदा त सुरुदेखि अन्तिमसम्म पेज नम्बरको मिलाएर लगाइदिन्छ, तर हामीले इन्डिभिजुअल पेज नम्बर पनि लगाउन सक्छौँ। त्यसको लागि के गर्ने भन्ने कुरा चाहिँ म सरहरूलाई अब देखाउन गइरहेको छु। ल, अब म पहिले नर्मल पेज नम्बर लगाउँछु है त। नर्मल पेज नम्बर कसरी लगाउने? म इन्सर्टमा जान्छु, इन्सर्ट ट्याब है, हेर्नु होला है, इन्सर्ट। यहाँ हेर्नुहोस् त पेज नम्बर भन्ने छ, देखिराख्नु भएको छ पेज नम्बर भन्ने। पेज नम्बरमा यहाँ तल ड्रप डाउनहरूमा सिम्पल क्लिक गरौँ। इन्सर्टबाट म गएको छु है, ध्यान दिनु होला, टिप्नु पनि होला। इन्सर्टमा गएर पेज नम्बरमा जाँदैछु। पेज नम्बरलाई चाहिँ यहाँ हेर्नु त टपमा लाउने हो कि बटममा लाउने हो कि कहाँ लाउने हो? म नर्मल्ली हामी बटनमा लाउँछौँ होइन, टपमा पनि लगाउने गर्छौँ। न बटममा पनि यो लेफ्ट साइडमा लाउने हो कि राइट साइडमा लाउने हो कि सेन्टरमा लाउने हो? म अब सेन्टरमा लाउन गइरहेको छु, यो सेन्टरमा लगाउँ। ल ल हेर्नुहोस् त पेज नम्बर लाग्यो। ल पेज नम्बर लागेको छ, एउटा पेज मात्रै रहेछ मेरोमा। म यसलाई फेरि कपी गरेर म पेज नम्बर धेरै बनाउँछु है त। ल 7 नम्बर पेजसम्म आएको खुल्यो यहाँ। ल हेर्नुहोस् त, म सानो बनाउँछु ल यसलाई, 7वटा पेज देखियोस् जुम गरेर। ल हेर्नुहोस् त 7वटा पेज छ, 7वटा पेजमा पेज नम्बर लागेको छ है। ए 1 लाग्यो, 2 लाग्यो, 3 लाग्यो, 4 लाग्यो, 5 लाग्यो। यो त अङ्ग्रेजीमा। अब हामीले नेपालीमा डकुमेन्ट बनाएका हुन्छौँ, तर पेज नम्बर चाहिँ अङ्ग्रेजीमा लाग्यो भने त राम्रो भएन। अब हामी पेज नम्बर नेपालीमा कसरी लगाउने त भन्ने कुरा हेरौँ। तपाईँले नेपालीमा पेज नम्बर लगाउनुहुन्छ भने पहिले अङ्ग्रेजीमा यसरी यही प्रोसेसले पेज नम्बर लगाउनु होला। म फेरि जाँदैछु है त पेज नम्बर लगाउने। इन्सर्ट, पेज नम्बर अनि बटम अफ पेज। अब कहाँ लाउनुहुन्छ, टपमा लाउनुहुन्छ कि बटममा लाउनुहुन्छ कि? हामी बटममै प्रायः लगाउँछौँ। बटम अफ the पेजमा गएर सेन्टर गरिदिएँ मैले, सेन्टरमा लाग्छ यसो गर्दा, सेन्टरमा गरेँ। ल पेज नम्बर लाग्यो। अब पेज नम्बर लागिसकेपछि हेर्नु त यो पेज नम्बर अङ्ग्रेजीमा चाहिँ यसलाई सेलेक्सन गरिदिनु होला। यसरी सेलेक्सन गरेर अनि तपाईँ होममा जानुहुन्छ है त। होम ट्याबमा गएर फन्ट चेन्ज गरिदिनुहोस्। ल र नेपालीमा यस्तो दुईवटा फन्ट, म दुईवटा फन्टको मात्रै कुरा गर्छु यहाँ। त्यस्तो फन्ट छन् जसमा चाहिँ 1 2 3 लेख्दाखेरि 1 2 3 नै आउँछ, 1 2 टाइप गर्दाखेरि 1 2 1 2 नै आउँछ। त्यस्तो फन्ट छ, अङ्कमा लेख्ने फन्ट छ। त्यो फन्ट चुज गर्नुपर्ने हुन्छ हामीले। त्यसको लागि चाहिँ पिसिआई नेपाली भन्ने फन्ट छ एउटा, पिसिआई नेपाली हो, पिसिएस नेपाली, सरी पिसिएस नेपाली भन्ने छ, यसलाई सेलेक्सन गरिदिनु होला। अब हेर्नुहोस् त नेपालीमा पेज नम्बर लाग्यो। ए नेपालीमा पेज नम्बर लागेको छ अहिले। यहाँ पेज ब्रेक भएको छ, अहिलेको सेक्सन ब्रेक भएको छ, त्यसले चाहिँ यहाँ एउटामा मात्रै नेपाली चेन्ज भयो है। म तपाईँलाई अर्को नयाँ खोलेर देखाउँछु। त्यो अघि हामीले पेज ब्रेक गरेका छौँ, सेक्सन ब्रेक गरेका छौँ। सेक्सन ब्रेक गरेपछि हाम्रो यसको लिङ्क, प्रिभियस लिङ्क भन्छ, लिङ्क टुट्छ। म फेरि ऱ्यान्ड टाइप गरेर जान्छु। म नयाँमा गएँ, 10वटा प्याराग्राफ। ल अब यसलाई अलिकति फन्ट साइज ठुलो बनाउँदाखेरि हाम्रो लागि दुईवटा पेज आएको छ है। ल ल दुईवटा पेजलाई म पेज नम्बर लगाउँछु। फेरि कहाँ जाने, इन्सर्टमा जाने, हेर्नु होला है त, इन्सर्टमा। त्यस पछाडि हामी पेज नम्बरमा जान्छौँ। त्यस पछाडि यहाँ तल बटम अफ the page भन्छौँ। अनि यसमा म पेज नम्बरमा गएँ, प्लेन पेज नम्बर 2 गरेँ, 1 2 आयो। हेर्नुहोस् त। अब नर्मली हामी के गर्छौँ, यो पेज नम्बरमा सेलेक्ट गर्छौँ अनि यहाँ होममा गएर अनि यो पिसिआई नेपाली भन्ने फन्ट छ यहाँ। ल 1 आयो, 2 आयो, ए हेर्नुहोस् त नेपालीमै आयो। अब म अझै फन्ट पेज थप्दै जान्छु है त, पेज थप्दै जान्छु इन्टर गरेर। ल ल हेर्नुहोस् 4 आयो यहाँ, 3 4 नेपालीमा आयो। यो दुईटा फन्ट छ है, यो तपाईँहरूकोमा इन्स्टल भएको छ कि छैन? त्यो इन्स्टल भएको छैन भने चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ।
नारायण सर,
हजुर सर,
यो जस्तै मैले यहाँ टाइप गरेको छ एसआइपी होइन, चाहिँ पेज हाल्न मैले सकिनँ, एउटा पेज हाल्न चाहिँ बाँकी थियो।
हजुर
यो त्यसमा गइसकेपछि इन्सर्टमा गएर चाहिँ पेज नम्बर गइसकेपछि त्यो एटोमेटिक आउने हो सर?
हजुर हजुर। ल सर तपाईँ पेज नम्बर लगाउनु त, ल स्क्रिन सेयर गर्नुहोस्, स्क्रिन सेयर गर्नुहोस् सर, आफै लगाउनु त सर।
भयो सर स्क्रिन सेयर?
भएको छैन सर, आउँदै होला।
डबल क्लिक गर्नुपर्ने हो?
हजुर त्यो माथि सेयर स्क्रिनमा जानुहोस् अनि माथि स्क्रिनमा डबल क्लिक गर्नु त सर। स्क्रिन भन्ने खुलेको छ नि सर माथि,
माथि त होइन सर, मुनि चाहिँ खुलेको छ स्क्रिन।
होइन सेयर स्क्रिनमा क्लिक गर्नु त सर, पहिले सेयर स्क्रिनमा क्लिक गर्नु त सर।
म गरौँ।
ल चन्द्रप्रसाद राजवंशीको सेयर भयो। ल
आयो सर?
आयो आयो। ल सर
सर मैले के गर्ने, आफ्नो डकुमेन्टमा गएर उ गर्ने हो?
डकुमेन्ट कुनै एउटा खोल्नु न।
मैले जस्तै एउटा डकुमेन्ट खोलेँ सर मेरो।
तपाईँ ल हुन्छ सर, तपाईँले बनाउनु भएको डकुमेन्ट खोल्नु ल।
हजुर मैले यहाँ डकुमेन्ट सेभ गरेको छ कि,
ल हस्,
डकुमेन्ट सेभ गरेको छ भने चाहिँ के आयो भने यो एसआइपी खोज्दैछु सर म एकछिन। एसआइपी
तपाईँको सर्टकट फाइल है यो, यसमा यो फाइल।
हजुर सर मैले यो एसआइपी उ गरेँ कि सर, इन्सर्टमा गएँ सर म, इन्सर्टमा गएँ,
हजुर हजुर। ल ल अब इन्सर्टमा जानु सर, पेज नम्बर सर यतापट्टि छ, टेक्स्ट पेज नम्बरमा जानु त, पेज नम्बर छ सर त्यहाँ हिडर फुडरको।
पेज नम्बर यो हो सर,
हजुर हजुर त्यहाँ क्लिक गर्नु सर। हो अब बटममा लाउने होला सर, बटममा जानुहोस्।
बटन अफ पेजमा
अब यो सेकेन्ड प्लेन नम्बर 2 चुज गर्नु सर, प्लेन नम्बर 2।
के चाहिँ सर?
यतापट्टि बक्स खुलेको छ नि सर, प्लेन नम्बर हो हो त्यहाँ ओके गर्नुहोस् सर, क्लिक गर्नुहोस्।
ए प्लेन नम्बर 2, हजुर हजुर
ल पेज नम्बर लाग्यो नि सर।
लाग्यो सर,
हो अब यसमा यसलाई सेलेक्सन गरिदिनु सर, यो वानलाई।
वानलाई सेलेक्सन गरियो सर।
हो अब त होममा जानुहोस्, माथि होममा।
हजुर
अब यो पेज नम्बर लगाउ चेन्ज गर्नु त सर, यो क्यालाब्री बडीलाई पेज नम्बरलाई चेन्ज गरिदिनु, पेज स्टाइल फन्ट स्टाइललाई चेन्ज गर्नु त सर। हो त्यहाँ गएर पिसिएस लेख्नु त तपाईँसँग कुन छ, हिमाली फुन्टोसी छ कि पिसिएस छ?
यहाँबाट जानु पऱ्यो सर,
पिसिएस छ, तपाईँ पिसिएस टाइप गर्नु त किबोर्डबाट।
पिसिएस
हजुर पिसिएस छ सर, इन्टर गरिदिनु सर, इन्टर।
इन्टर गरिदिनु,
हजुर ल हेर्नु त सर, एक आयो। अब तल हेर्नु त, अरू पेजमा हेर्नु त सर, 2 आयो,
किन आयो?
3 आयो। ल पेज नम्बर लाग्यो सर तपाईँको। ल सर अब यो टाइप गरेको ठाउँमा डबल क्लिक गर्नु त, यता हिडर एन्ड फुडर ऊ हुन्छ, स्केप हुन्छ। यसलाई डबल क्लिक गरिदिनु सर बिचमा, ए अहिले हो त्यहाँ बिचमा डबल क्लिक गर्नु त सर, हो त्यहाँ, हो त्यहाँ तल सर, माथि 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 लेखेको ठाउँमा हो, त्यो भौगोलिक अवस्थाको छेउमा हो त्यहाँ गर्नु त, हो त्यहाँ डबल क्लिक। हो अब हेर्नुहोस्, अब पेज नम्बर लागिसक्यो। ए सबै पेज नम्बर लाग्यो है सर।
सर यति बेला एउटा कुरा बोलौँ है।
ल भन्नु त सर।
सर यो जस्तै उहाँको त्यो मन्तव्य माथि अगाडि अगाडि थियो नि, तिन पेजमा चाहिँ हामीले पेज नम्बर नदिएर।
हो हो अब आउँदैछ सर, आजकै यो टपिकै यही हो नि त सर आजको।
ए सर हुन्छ सर, thank you.
ल ल अब यसको म कुरा बुझाउँछु है त। अब यति पेज नम्बर लगाउनु भयो भने हाम्रो एउटा टपिक सिद्धियो है। अब सर स्टप सेयर गरिदिनु होला,
हजुर हजुर हस् हजुर
stop share sir. ल हस् सर, अरू सर म्यामहरूको पनि जिज्ञासा समाधान भयो होला पेज नम्बर लगाउनेमा।
हस् हजुर हस्।
ल हेर्नुहोस् है त, मैले
म त्यो पेज नम्बरको कुरामा
नारायण सर,
हजुर हजुर हुन्छ हुन्छ सर, हुन्छ
एउटा सोध्नु पऱ्यो भन्ने लागेको थियो।
एउटा कुरा गर्नु भनेको नि सर, त्यो पेज नम्बर त फन्ट चेन्ज भयो है सर।
हुन्छ सर, सुन्नु त। हजुर
अनि अब अहिलेको हाम्रो होम ट्याबमा त्यो बुलेट छ नि, नम्बरिङ बुलेट हो, त्यसमा अटो हुने गरी नेपाली जस्तै पिसिएसमा आयो नि, इङ्ग्लिसको ठाउँमा नेपाली आयो नि, हो त्यसरी त्यो अटो नेपाली नै टाइप हुने गरी त्यो फन्ट बनाउन सकिन्छ बुलेटमा नम्बरिङ?
हजुर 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 बनाउन चाहिँ मिल्छ सर होइन, बुलेटमा पनि नेपालीको बनाउन चाहिँ मिल्छ।
हजुर,
त्यो बनाउनको लागि चाहिँ तपाईँले बुलेटलाई सेट गर्नुपर्छ सर, नम्बरिङलाई नि, यो नम्बरिङलाई डिफाइन नम्बर फर्मेटमा गएर होइन, यो नम्बरलाई चाहिँ तपाईँले अब फन्ट चेन्ज गरिदिनुहुन्छ।
अँ हजुर हजुर, हो त्यो। हजुर हजुर, अँ
फन्ट चेन्ज गर्दाखेरि कुन फन्टमा लिनुहुन्छ भन्दाखेरि पिसिएस नेपाली है, पिसिएस नेपालीमा फन्ट चेन्ज गरिदिनुहोस्।
हजुर, पिसिएस हजुर हजुर हजुर,
सिएस नेपाली, नेपाली।
पिसिएस नेपाली आयो। हजुर।
अब त्यसमा गएपछि यो पोइन्ट आउँछ क्या, पोइन्टले चाहिँ खराब गर्छ, त्यसमा अलिकति मिल्दैन है।
पोइन्ट आयो हजुर। हजुर।
यो नेपालीमा बनाउनको लागि चाहिँ अलिकति हामीलाई झन्झट दिन्छ।
हजुर हजुर।
ल पोइन्ट पनि मैले हटाइदिएँ। ल अब ओके गरौँ।
हजुर हजुर।
अब हेर्नु त 1 आयो होइन सर?
ओके गरौँ। आयो हो।
ल 2 2 आयो।
हो। हजुर हजुर, सोल्युसन भयो सर, धन्यवाद सर।
ल हेर्नु सोल्युसन भयो नि सर। यो चाहिँ तपाईँले यो डिफाइन गर्ने हो क्या सर।
हजुर, thank you sir.
यो पेज नम्बरको 1 2 3 को आयो नि सर अप्सन हो।
हजुर हजुर। आयो सर, आयो।
यो चाहिँ यहाँ तपाईँले डिफाइन न्यू नम्बर फर्मेटमा जाने हो क्या सर।
हजुर हजुर।
अनि यहाँ गएर कुन फन्टबाट राख्ने हो डिफाइन गरिदिने।
हजुर हजुर।
ल हस्, डिफाइन गरिदिएपछि ल हुन्छ सर।
धन्यवाद सर, धन्यवाद।
सर यो बटममा लगाएको पेजलाई टपमा राख्नु पर्यो भने, चेन्ज गर्नु पर्यो भने कसरी सर?
के सर, के म्याम भन्नु त एकचोटि फेरि?
बटममा पेज नम्बर राख्यो झुकेर तर।
ए हस् हस् हस्, मैले बुझेँ सर म्याम। ल हेर्नुहोस् है त, म फेरि पेज नम्बर लगाउँछु है। यहाँ पेज नम्बर हटेको छ, ए पेज नम्बर छ यहाँ। ल अब यहाँ अहिले त हामीले बटममा लगायौँ, कहिलेकाहीँ टपमा पनि त लाउन मन लाग्छ नि होइन?
हजुर हजुर
इन्सर्टमा जानुहुन्छ अनि पेज नम्बरमा जानुहुन्छ।
हजुर
यहाँ हेर्नु त धेरै अप्सन छ है। टप अफ the page, यो पेजको टपमा लाउने हो।
हजुर
ए सेन्टरमा लगाइदिनु भने टपमा लाग्यो अहिले हो, टपमा लाग्यो अहिले।
हजुर। पेज सर कसरी म यहाँ गर्दैछु पेजको।
ल ल हुन्छ, फेरि इन्सर्टमा जाउँ, पेज नम्बरमा हेर्नु त यहाँ म धेरै अप्सनको सबैको डिस्क्रिप्सन बताउँछु ल सर म्यामहरूलाई सजिलो हुन्छ।
हजुर
यो सुरुको टप अफ पेज हो। टप अफ पेजमा पनि यो राइटपट्टि लाउनुहुन्छ, लेफ्टपट्टि लाउनुहुन्छ भने टप अफको लेफ्टमा।
हजुर
यो सेकेन्ड भनेको के हो? सेन्टर हो।
हजुर
यो भनेको के हो? राइटपट्टि हो होइन। यति कुरा बुझ्नुभयो भने पुग्यो। अब यो टपमा है, यो चाहिँ टपमा हो। अब यो बटममा लगाउने छ यहाँ, बटममा पनि लेफ्टपट्टि, यो बिचको सेन्टरपट्टि, अनि यो चाहिँ राइटपट्टि है।
हजुर।
फर्स्ट सेकेन्ड थर्ड हो सर।
हजुर हजुर, फर्स्ट सेकेन्ड थर्ड हो। यति यो दुईटालाई मात्रै हेर्नु न, दुईटालाई मात्रै हेर्नु भने पुग्छ। यो टपमा लगाउने, यो बटममा लगाउने, किनभने हामीले लगाउने भनेको त पेज नम्बर टप र बटममा मात्रै लगाउँछ, हामी यो पेज मार्जिनतिर लगाउँदैनौँ, त्यस कारण अरूलाई नहेरे पनि भयो। अब तपाईँहरू बेसिकमा हुनुहुन्छ, अब एडभान्स र एडभान्स तपाईँहरू चलाइराख्नु भएको छ भने चाहिँ तपाईँहरूलाई यो सबै सिकाउँदाखेरि रमाइलो हुन्छ। अब बेसिकमा हुनुहुन्छ अहिले सबैतिर गयो भने तपाईँहरूलाई लोड हुन्छ अनि केही पनि बुझिँदैन। त्यसकारण म एकदम नर्मल अनि बेसिकमा मात्रै गइरहेको छु है सर म्यामहरूलाई।
इम्पोर्टेन्ट कुराहरू चाहिँ गरिदिनु न सर।
हजुर हो, इम्पोर्टेन्ट कुराहरू मात्रै गर्दैछु। यो इम्पोर्टेन्ट कुराहरू चाहिँ यो फुटा यो पेज नम्बर लगाउने हो भने तपाईँले टपमा लगाउने र बटममा लगाउने यो दुईटा फङ्सन हेरिदिनु भयो भने पुग्छ है। टपमा लगाउने र बटममा लगाउने। टपमा लगाउन चाहनु भने टपमा जानु होला, सेन्टरमा लगाउनु भने सेन्टर गरिदिनुलाई टपमा लाग्यो पेज नम्बर ए। हेर्नु त अब यो बटममा पनि लागेको रहेछ, यो हामीले रिमुभ गरेका छैन, यसलाई हटाइदिउँ है त। मैले हटाइदिएँ, त्यहीँ गएर डिलिट गरेँ सबै, यहीँ गएर रिमुभ गरौँ है त बटमको पेज नम्बर है। यहाँ रिमुभ गर्ने कसरी त्यो पनि म सिकाउँछु है त। अब रिमुभ गर्ने कसरी, पेज नम्बर, पेज नम्बरमा जानुहोस् अनि रिमुभ पेज नम्बर भन्ने छ यहाँ, रिमुभ गरिदिनुहोस् त, सबैमा पेज नम्बर रिमुभ भयो। ए कहीँ छैन पेज नम्बर।
सबै हटो।
हजुर हजुर। अब लगाउनु पर्यो भने कहाँ जान्छौँ? टपमा लगाउने टप अफ पेज गर्छौँ, अनि यो लेफ्टपट्टि लगाउने भने लेफ्टपट्टि लगाउँछौँ यसरी। ए लेफ्टपट्टि लाग्यो। नेपाली बनाउनु पर्यो भने के गर्छौँ हामी? यो सेलेक्सन गर्छौँ अनि होममा गर्छौँ र फन्ट चेन्ज गरिदिन्छौँ है त, फन्ट चेन्ज गरिदिन्छौँ। ए एक आयो, दुई आयो।
पिसिएस गरिदिन्छ।
ल हजुर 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 सर।
सर। तपाईँले पिसिएस गर्नु भने अर्को पनि छ भन्दै हुन्थ्यो नि, अर्को के छ सर?
हिमाली फुन्टोसी सर, हिमाली फुन्टोसी भन्ने छ।
हिमाली फ्यान्टासी।
हिमाली फ्यान्टासी।
सर म तपाईँलाई भन्दै जस्तै युनिकोड चलाउँछौँ भने त अटोमेटिक त्यसले नम्बरलाई नम्बरै बुझ्छ होइन र सर?
पिसिएस नेपाल।
के हो त्यो?
हजुर हजुर हजुर,
कि त्यहाँ पनि बनाउनु पर्छ?
नम्बरै बुझ्छ सर। अब पेज नम्बर यो प्रीतिमा हो, युनिकोडमा पनि लगाइ हेर्न सक्नुहुन्छ सर तपाईँले। युनिकोडमा चाहिँ अब सिस्टमले
एकपल्ट ट्राई गरेर हेर्नु।
नेपाल छैन।
सिस्टमले लगाउँछ, चेन्ज गरौँ न।
नारायण सर,
ल्याङ्ग्वेज चेन्ज गरेँ ल मैले, ल टिटिएफ नेपाली बनाएँ ल यसलाई।
सर एकछिन सर,
ल ल
हजुर हजुर,
एकछिन सर,
ल गरिहेर्नु त।
ल 5 भयो।
त्यो पेजलाई अलिकति हेरौँ न सर।
हुन्छ हुन्छ म्याम, म फेरि दोहोऱ्याइदिन्छु नि।
एकचोटि त्यो पेज सेटको चाहिँ जोड्नु सर, त्यो धेरैवटा पेज बनाउनु।
ल
ए।
बुझ्दै बुझेन एकचोटि।
हुन्छ हुन्छ, मैले यो वर्डलाई डिलिट गरेँ,
डबल डिभाइसलाई मारेर बोलौँ न, बुझिएन।
क्लोज गरेँ ल। म अब सबैलाई म्युट गरिदिन्छु, तपाईँहरूको समस्या मैले राखेको छु। अब म तपाईँहरूको समस्या समाधानतर्फ लाग्छु है त।
रोइन रहेछ।
तपाईँहरूलाई सबैलाई म्युट गरेँ, तपाईँहरूको समस्या समाधानतर्फ लागेँ है त म। ल वर्ड खोल्छु है त फेरि। मेरो युनिकोड भएको छ, यसलाई इङ्ग्लिसमा बनाएँ। वर्डमा म नयाँ इन्टरफेस खोल्दैछु वर्डको। ल नयाँ खुलेको छ। म पेजलाई धेरै बनाउँछु है त। यो अब रेन्डम टेक्स्टै ल्याएर म यसलाई धेरै बनाउँछु। Is equal to, ल यो पेज धेरै भएको छ। ल सरले अब पहिले म युनिकोडमा गएँ। ल युनिकोडबाट पेज नम्बर लगाउँदाखेरि के गर्छ भन्ने कुरामा म टिटिएफ नेपाली युनिकोडमा गएँ। अब म कहाँ जान्छु, पेज नम्बर लगाउँदैछु है त। इन्सर्ट मेनुमा, त्यस पछाडि पेज नम्बरमा जानुहोस्, त्यस पछाडि म बटममै लगाउन चाहेँ है त, बटममा गएर 1 गरेँ है त। ल अब हेर्नुहोस् त यहाँ अङ्ग्रेजी छ, अङ्ग्रेजीलाई म नेपाली बनाउँदैछु। म सुरुमा जान्छु, ठिकै छ। यहाँनिर 1 नम्बर पेज नम्बर बटममा पेज नम्बर लगाएका छौँ। यसलाई म के गर्दैछु, 1 बनाइदिँदैछु। अब यसले के गर्छ त भन्दा 1 1 1 गरेर जान्छ है। हेर्नु है, तपाईँले गर्नुभएको युनिकोडले चाहिँ के गर्यो, पेज नम्बरको फङ्सनमा यसले गएन, हिडर एन्ड फुटरको फङ्सनमा गयो। त्यसकारण युनिकोडबाट पेज नम्बर यसले मानेन। ल हेर्नुहोस्, अब यसको रिलेसन छैन, यहाँ 2 आएन। यसले त मात्र के गर्यो भने हिडर एन्ड फुटरको बारे पाठ पछि आउँदैछ। हिडर एन्ड फुटर चाहिँ के हो त भन्नुहुन्छ भने एउटै कुरा प्रत्येक पेजमा दोहोऱ्याउनुहुन्छ भने त्यो दोहोऱ्याउने चाहिँ हिडर एन्ड फुटरले गर्छ। र यहाँ फुटरमा हामीले 1 लेख्यौँ नि, यो पेज नम्बर नभएर उसले 1 बुझ्यो, टेक्स्ट बुझ्यो, अनि यसले दिएन, नम्बरिङ दिएन। र पेज नम्बर लगाउँदाखेरि चाहिँ नर्मल्ली तपाईँले कहाँबाट लगाउनु पर्ने भयो, अब यो युनिकोड चाहिँ के हुन्छ भने सिस्टमकै ल्याङ्ग्वेज चेन्ज हुन्छ के, सिस्टमकै ल्याङ्ग्वेज चेन्ज हुने हुँदाखेरि चाहिँ जस्तो तपाईँले युनिकोडमा त्यहाँ क्लिक गर्नुभएको छ, नेपाली बनाउनु भएको छ, अनि तपाईँले चाहिँ कम्प्युटरमा पासवर्ड लाउनु भएको छ कम्प्युटर खोल्दाखेरि। अब तपाईँले कम्प्युटर ओपन गर्नुभयो नि, तपाईँको युनिकोड नेपाली छ भने अब पासवर्ड लाउँदाखेरि नेपाली नै टाइप भएर जान्छ, अनि तपाईँको पासवर्ड ओपन हुँदैन। तपाईँले नेपालीमा त पासवर्ड हाल्नुभएको हुन्न, अङ्ग्रेजीमा हाल्नुभएको हुन्छ। हो, त्यस कारण सिस्टमलाई नै यसले लिने हुँदा यसले माइक्रोसफ्ट वर्ड स्पेसलमा गएर पेज नम्बरमा यसले फङ्सन देखाउँदैन, देखाएन यो फङ्सन। त्यसकारण यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ, यो हिमाली फुन्टोसी नै प्रयोग गर्नुपर्छ। यो त टेक्स्ट हो है, यसमा तपाईँले फन्ट चेन्ज गर्नुभयो भने पनि मान्दैन फेरि।
नारायण सर, नारायण सर,
तपाईँले हजुर सर, हजुर।
यहाँ देवमान सरले नि हुन्छ सर भनेर चाहिँ भन्दै हुनुहुन्छ, यो नेपालीमै त्यसरी चाहिँ बस्छ कि भनेर भन्नुभएको हो कि एकपल्ट बुझ त्यो हुन्छ भनेर गरिहाल्नु कसरी हुँदो रहेछ यो भनेको त्यो चाहिँ तल पेज नम्बर त्यसरी चाहिँ उसमा युनिकोडमा राख्न सकिन्छ कि भन्ने अर्थमा हो कि?
हुन्छ हुन्छ सर, हुन्छ। ठिक छ सर।
देवमान सर, देवमान सर, सुन्दै हुनुहुन्छ?
देवमान सरलाई एकछिन सर म्युट होला सरको, म अनम्युट गरिदिन्छु है त। हुन्छ सर, मैले अनम्युट गरेँ। देवमान सर तपाईँ स्क्रिन सेयर गरिदिनु त ल। हुन्छ, अब सरहरूलाई नर्मल पेज नम्बर लगाउन काहीँ समस्याहरू छ, तपाईँले अब इङ्ग्लिस नेपालीमा पेज नम्बर लगाउन सक्नु भएन भन्ने भयो भने चाहिँ सर प्लिज जिज्ञासा छ भने राखिदिनु होला।
तर आफूलाई चाहिने मात्रै पेज नम्बर पेज निकाल्नु चाहिँ कसरी हो? ठ्याक्कै आफूलाई कतिवटा चाहिन्छ त्यति मात्रै, धेरै पनि।
ए म्याम यसो नि सर, म्याम मैले के अनुरोध गरेँ भने तपाईँलाई कति पेज चाहिन्छ भन्ने कुरा चाहिँ तपाईँले डकुमेन्ट तयार गर्नुहुन्छ नि त। डकुमेन्ट तयार गर्दै जाँदा टाइप गर्दै जाँदा उसले कतिवटा पेज लिन्छ त्यतिवटा पेजलाई मात्रै खोल्ने हो, अरू पेज त खोलेकै हुँदैन।
हजुर। ए सर।
सर जस्तो मैले चारवटा पेज लाउन खोजिनँ होइन,
सर मेरो नेपालीबाट त भएन।
हजुर।
त्यसपछिका पेजहरूमा मैले पेज लाउनु पर्यो भने चाहिँ
ए यस, अब आउँदैछ सर, यो क्लास सकिएको छैन है।
यो विषय सूची भयो होइन,
हजुर हजुर,
विषय सूचीमा क ख ग हाल्यो अनि तलको चाहिँ उसमा गएर चाहिँ 1 2 3 4 हाल्ने हो, त्यस्तो खालको सरको जिज्ञासा त्यो हो जस्तो लाग्यो।
हो। जस्तै तपाईँहरूलाई अब म त्यसैमा गएँ है त। म पहिले त सरहरूलाई यहाँ पेज नम्बर लगाउने समस्या छ है।
युनिकोडबाट पनि गर्नु सकिन्छ भन्ने कुरा गर्नुभयो देवमान सरले।
पहिले पेज नम्बर नै लगाउने कुरालाई हेरौँ, त्यस पछाडि सरहरूलाई डिफ्रेन्ट पेज नम्बर लगाउने त हाम्रो आजको कोर्स नै हो नि, टपिक नै हो नि। मैले त्यसमा जान मैले अनुरोध गरेँ।
नारायण सर,
हजुर हजुर,
त्यो मैले त्यो रिमुभ गर्ने बेलामा चाहिँ त्यो क्र्याक आएको छ आवाज, मैले के गर्नुपर्छ मैले थाहा भएन sir. Page number
page number remove भएन म्याम?
हजुर गर्दा चाहिँ मेरो आवाज क्र्याक आयो कि सर, नेटको स्लोको कारणले गर्दाखेरि होला।
ए हस् हस् हस्,
हजुर।
ल अब म पेज नम्बर लगाउने र हटाउने एकचोटि दोहोऱ्याइदिन्छु नेपाली र अङ्ग्रेजीमा, अनि त्यस पछाडि म फेरि अगाडि बढ्छु है त। यो अहिले पेज नम्बर लागेको छैन है, यतापट्टि लागेको छ, यो टेक्स्टको रूपमा बसेको छ, यो फुटरमा बसेको छ, मैले यसलाई हटाएँ। ल अब पेज नम्बर लगाउँ है त। पहिले म इन्सर्टमा गएँ, त्यस पछाडि फुटर हेर्नु होला है त। फुटरको मुनि पेज नम्बर छ, पेज नम्बरमा जानु पर्यो। पेज नम्बरमा गएर कहाँ लगाउने, हिडरमा लगाउने कि बटममा लगाउने? म बटममै लगाउन चाहेँ। बटममा यहाँ गइसकेपछि हेर्नु त यता प्लेन छ, प्लेन नम्बर 2 मा सेन्टर छ, मैले सेन्टरमा चुज गरेँ। यति गएपछि हाम्रो पेज नम्बर लाग्यो, जतिवटा पेज खुलेको छ त्यतिवटा पेज नम्बर लाग्यो। अब यो पेज नम्बर अङ्ग्रेजीमा छ, अङ्ग्रेजीमा लगाउन समस्या भएन, लागिहाल्यो। अब नेपालीमा लगाउन के गर्ने भन्ने कुरा हो। नेपालीमा चाहिँ के गरौँ, यसलाई यो नम्बरलाई के गर्ने, डबल क्लिक गरिदिने। डबल क्लिक गरिसकेपछि हाइलाइट हुन्छ, यसलाई सेलेक्सन गरौँ। सेलेक्सन गरिसकेपछि हामी कहाँ जान्छौँ, यसको फन्ट चेन्ज गरिदिन्छौँ। हामीलाई फन्ट चेन्ज आउँछ, अस्ति हामीले सिकेका छौँ। होममा गएर अनि यो क्यालिब्री बडी छ, यसलाई चाहिँ हामी के गरौँ, फन्ट चेन्ज गरिदिएर यहाँ जाउँ। फन्ट चेन्ज गर्दाखेरि जुनसुकै फन्टमा हुँदैन, हेर्नु है। मैले प्रीति फन्ट गरेँ, प्रीति फन्टमा त हेर्नु त यो the ice, ल हेर्नुहोस् त, ए घ आयो, यो भएन है। त्यसकारण यो फन्ट चाहिँ कस्तो फन्ट लिनु पर्यो भन्दाखेरि पिसिएस नेपाली र हिमाली फुन्टोसी चाहिँ तपाईँलाई अङ्ग्रेजीको 1 टाइप गर्नुभयो भने नेपालीमा 1 हुन्छ, त्यस्तो फन्ट हो। त्यस कारण त्यो फन्टलाई चुज गर्नु पर्यो। म पिसिएस नेपाली भन्ने।
नारायण सर,
हजुर सर, हजुर
आरआफ 003मा पनि हुन्छ कि?
हुन्छ होला सर, त्यस्तो धेरै फन्टहरू छन् कि सर, कुनै फन्ट युज गर्न सक्नुहुन्छ?
हजुर।
मसँग सायद छैन होला, मसँग धेरै फन्ट छैन होला सर। ठिक छ सर, म यो दुईवटा फन्टलाई युज गरेँ है, हिमाली फन्टो चाहिँ युज गर्दैछु ल। जुन फन्टले यति विचार गरिदिनु न, जुन फन्टले नि फुन्टोसी हिमाली, फन्टोसी हिमाली यो जुन फन्टले नि सर, जुन फन्टले 1 लेख्दाखेरि 1 लेख्छ, फन्ट चुज गर्नु होला। जुनसुकै फन्टले पनि लेख्नु, जुन फन्टले लेख्छ त्यही फन्ट पेज नम्बर युज गरिदिनु भयो भने हुन्छ है। त्यो चाहिँ हो। ल 2 आयो, 2 आयो, माथि 1 आयो, यता 3 आयो, यसरी पेज नम्बर लाग्यो। हुन्छ, अब म तपाईहरुलाई पेज ब्रेकको र पेज नम्बर डिफ्रेन्ट लगाउनेतिर लाँदैछु है त। पहिले पेज ब्रेक हेर्नुपर्छ त्यसको लागि। अब रिमुभ गर्ने कसरी भन्नुहुँदै थियो, म फेरि इन्सर्टमा गएँ अनि पेज नम्बरमा गएँ अनि तल हेर्नुहोस् त रिमुभ पेज नम्बर भन्ने छ। ए रिमुभ पेज नम्बर गरिदिनु भयो भने सबै हट्यो, पेज नम्बर सबैमा हट्छ है, यो एउटामा मात्रै होइन सबैमा हट्छ। ल अब म यसलाई सानो पार्छु। ल यहाँ कतिवटा पेज खुलेको छ, सबै पेजहरू यहाँ चारवटा पेज खुलेको छ। ल हेर्नुहोस् है, सानो देख्नुभएको होला, चारवटा पेज खुलेको छ। ल यो चारवटा पेजको अब तपाईँहरूलाई म बताउँछु डिफल्टमा के हुन्छ भन्ने कुरा बुझौँ। ल हेर्नुहोस् है त, डिफल्टमा यो पेज, यो पेज, यो पेज जतिवटा पेज खोल्छौँ त्यतिवटाको एक आपसमा लिङ्क हुन्छ सर म्यामहरू, यो लिङ्क हुन्छ, यसको लिङ्क योसँग, यसको लिङ्क योसँग, यसको लिङ्क योसँग हुन्छ। अब यो लिङ्क भएको कारणले तपाईँले एउटा पेजमा लगाउनु भएको पेज नम्बर सबैमा लागेको हो चेन्ज भएर। यदि तपाईँहरू पेजलाई डिफ्रेन्ट बनाउन चाहनुहुन्छ, एउटालाई ल्यान्डस्केप, एउटालाई पोर्ट्रेट, एउटालाई A3 साइजको, एउटालाई A4 साइजको बनाउन चाहनुहुन्छ भने चाहिँ हो यो पेजको लिङ्कलाई तोड्नुपर्छ। हेर्नु है, पेजको लिङ्कलाई तोड्नुपर्छ। पेजको लिङ्कलाई तोड्नको लागि हामी के गर्छौँ भने यो म पहिलो पेज र दोस्रो पेजको लिङ्क तोड्छु है त। यो हेर्नुहोस् त, यो पेजमा म अन्तिममा गएको छु अनि म कहाँ जान्छु, लेआउट ट्याबमा ब्रेकमा जान्छु र ब्रेक हेर्नु है, यो लेआउट ट्याबको ब्रेक भनेको पेज ब्रेक हो, यसलाई नेक्स्ट पेज गरिदिन्छु। ल अब यो नेक्स्ट पेजमा आयो नि, अब यसको र यसको लिङ्क तोडियो। अब फेरि म यसको अन्तिममा बस्छु, यसको र अर्को पेजको लिङ्क पनि तोड्छु यहाँ नेक्स्ट पेज। अब यसको र यसको लिङ्क पेजको लिङ्क पनि तोडियो। फेरि जाउँ breaks, next page, layout tab, breaks, next page गरिसकेपछि यहाँ अर्को पेज खुल्यो, डबल पनि खुल्यो। म यसलाई अन्डो गरेँ, खोलिनँ, यो नेक्स्ट पेजमा आयो। भनेपछि यहाँ चारवटा पेज अब अलग अलग फर्मेटमा राख्न मिल्यो। हेर्नु है त, म यो फर्मेटलाई A3 बनाएँ। ल हेर्नुहोस्, यो A3 मात्रै, यो मात्रै A3 भयो। हेर्नु है, यो A3 भएन किनकि यसको लिङ्क तोडियो, नभए त एकैचोटि सबै पेज A3 हुन्थ्यो। ल हेर्नुहोस् त, यसको लिङ्क तोडियो। म यसलाई ल्यान्डस्केप बनाउँदैछु है। अब ओरिएन्टेसनमा गएर ल्यान्डस्केप गरेँ। ल हेर्नुहोस् त, यो पेज A3 छ, यो पेज ल्यान्डस्केप छ, यो दुईटा पेज पोर्ट्रेट छ। ल हेर्नुहोस् के भयो त भन्दा हामीले पेजलाई ब्रेक गरेर यसको लिङ्क तोडिदियौँ, प्रत्येक पेजको सम्बन्धलाई विच्छेदन गरिदियौँ अनि हामीलाई अलग अलग इन्डिभिजुअल पेजमा डिजाइन गर्न पायौँ। ल हेर्नुहोस् त, यसलाई A3 बनाउन पायौँ, साइज ठुलो भयो, यसको ल्यान्डस्केप गर्न पायौँ, यसको पनि यसको असर जस्तै के हुन्थ्यो, लिङ्क बसिरहेको थियो भने यसलाई ल्यान्डस्केप गर्दाखेरि यो सबै ल्यान्डस्केप भएर जान्थ्यो पेज ब्रेक नगर्दा। हेर्नुहोस् है त, नयाँ छ यहाँ, म धेरै पेज खोल्छु है त। फेरि तपाईँहरूलाई बरु भोलि राम्रो गर्न भ्याइयोस् होइन, यसलाई चाहिँ क्लियर गरेर जाउँ। म एकदम दोहोऱ्याइ तेह्र्याइ सरहरूलाई बताउने प्रयास गर्नेछु, यो बढी इम्पोर्टेन्ट छ। ल ल हेर्नुहोस् त, यो सबैको लिङ्क छ है अहिले। अब म यसलाई, यो पेजलाई म ल्यान्डस्केप गर्छु है त। लेआउटमा जान्छु, ल्यान्डस्केप गर्छु। ल हेर्नुहोस् त, सबै पेज ल्यान्डस्केप भयो। ए म यो एउटा पेजलाई साइजमा A3 बनाउँछु। यो सबै पेज A3 भयो, हेर्नुहोस् त है, ठुलो भयो। ए यसको लिङ्क छ, मैले यो निवेदन गरेँ है त। म A4 बनाउँछु अनि पोर्ट्रेटै बनाउँछु। यो सबै पोर्ट्रेट भयो हो। यो मलाई धेर राखिन् ल, म तिनवटा मात्र राख्छु, सरलाई हेर्न सजिलो हुन्छ। ल अब यसको लिङ्क तोडौँ, अहिले जस्तो थोरै ठुलो बनाउँछु। ल ल हेर्नुहोस् है, लिङ्क तोड्ने कसरी? यसको अन्तिममा, यो पेजको अन्तिममा क्लिक गर्नुहोस् अनि लेआउटमा जानुहोस्। हामी होममा छौँ भने पनि लेआउटमा जानुहोस् अनि ब्रेकमा जानुहोस् अनि नेक्स्ट पेज गरिदिनुहोस्। यो नेक्स्ट पेजमा आइयो। नेक्स्ट पेजको तल हेर्नुहोस्, दोस्रोमा तल लास्टमा क्लिक गर्नुहोस्, फेरि ब्रेकमा जानुहोस् अनि के गरिदिनुहोस्, नेक्स्ट पेज गर्नुहोस्। अब फेरि छ यसको, ल ठिक छ। अब यहाँ अर्को पनि खुलेको छ, ठिक छ, यसलाई हटाइदिएँ, म तिनवटा मात्रै राख्छु किनभने सजिलो हुन्छ, देख्न सजिलो, हेर्न सजिलो हुन्छ। ल हेर्नुहोस् त, अब यसको यो एउटा दुईटा तिनवटाको लिङ्क तोडियो। अब तपाईँले अलग अलग ढाँचा बनाउन सक्नुहुन्छ। यसलाई ल्यान्डस्केप बनाऊँ, यसलाई पोर्ट्रेट बनाऊँ, यसलाई ल्यान्डस्केपै बनाऊँ। ल ल ए यसरी बनाउन पाउनुभयो है। यो लिङ्क तोडियो। अब पेज नम्बरमा पनि सेम। अब हेर्नु है, पेज नम्बर लगाउँ, पेज नम्बर लगाउँ है। अब पेज नम्बरको लागि चाहिँ हामीले एउटा काम गर्नुपर्ने हुन्छ। यसको लिङ्क यो अरूमा तोडियो, पेज नम्बरमा तोडिएको छैन है। त्यसको लागि के गर्नुपर्छ भने प्रिभियस लिङ्क गर्नुपर्ने हुन्छ। त्यसको लागि म अब पेज नम्बर लगाउँछु पहिले, Page number bottom of page. ल मैले यहाँनिर एक पेज लगाएँ, यहाँ 2 आयो, यहाँ 3 आयो, आएको छ है। यो म तपाईँलाई ठुलो बनाएर देखाउँछु। ए 3 2 1 यहाँ आएको छ। ल ल हेर्नुहोस् है त। अब ल यो तिनटैमा गएँ म। अब मलाई यो दुईटा भनौँ, यो एउटा फर्स्ट पेजमा चाहिँ पेज नम्बर राख्नु छैन, यो कभर पेज हो, यो कभर पेजमा पेज नम्बर राख्नु छैन। अब म यो दोस्रो पेजदेखि चाहिँ म उता पेज नम्बर राख्दैछु। त्यसको लागि के गर्नुहोस् भने यो दोस्रो पेजमा जानुहोस्, दोस्रो पेजमा जानुहोस्, पेज नम्बरमा दोस्रो पेजमा गइसकेपछि अथवा तपाईँ यहाँ दोस्रो पेजमा डाइरेक्ट गए पनि हुन्छ। अनि के गर्नुहोस् भने इन्सर्टमा जानुहोस्, पेज नम्बरमा जानुहोस्। अब पेज नम्बर त लागेको छ होइन अघि, तपाईँ कहाँ जानुहुन्छ? फर्मेट पेज नम्बरमा जानुहुन्छ है। अब फर्मेट पेज नम्बर ध्यान दिनु होला, फर्मेट पेज नम्बरमा जानुहुन्छ। पेज नम्बर यहाँ खुलेको छ। अब तपाईँलाई अगाडि जति धेरै पेज भए पनि अब कति नम्बर पेजदेखि चाहिँ तपाईँले पेज नम्बर लाउन चाहनुहुन्छ, स्टार्ट 8 गर्नुहुन्छ। स्टार्ट 8 कति, 1 नम्बरदेखि लाउनुहुन्छ नि त सुरुमा, अथवा 4 नम्बरदेखि 5 नम्बरदेखि पेज नम्बर लाउनुहुन्छ भने पनि हुन्छ। काउन्टिङ हुने तर पेज नम्बर नराख्ने सिस्टम भयो भने त पेज नम्बर अगाडिको 5वटा पेजमा चाहिँ काउन्टिङ चाहिँ हुने, पेज चाहिँ काउन्ट गर्ने, तर पेज नम्बर नलाउने, लाउन नमिल्ने भने त स्टार्टबाट 5 नम्बरदेखि चाहिँ सुरु गर्नुपर्ने हुन्छ। ल मैले 1 नम्बरदेखि नै सुरु गरेँ, ओके। ल ल हेर्नुहोस् त, अब यो सेकेन्ड पेजमा पनि के आयो? ल हेर्नुहोस्, यो फर्स्ट पेजमा 1 छ, सेकेन्ड पेजमा पनि 1 आयो, अनि थर्ड पेजमा 2 आयो हो। यो यसको सम्बन्ध यहाँ लिङ्क, यसको लिङ्क यहाँ टुट्यो। अब एउटा काम गर्नु पर्यो, यसको यहाँ पेज नम्बर लागेको छ, पेज लेआउट ब्रेक्स, ब्रेक्स गरेको छ, हामीले अघि ब्रेक्स गरिसकेको छ। यसमा लिङ्क टु प्रिभियस भन्ने आउँछ है त, यहाँ लिङ्क टु प्रिभियस गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि चाहिँ हामीले के गर्छौँ, अगाडिको पेज नम्बरलाई हटाउन मिल्छ। अहिले हटाइदिउँ, यसलाई हटाइदिउँ त के गर्छ यसले?
कहाँ हिँडेका तिमीहरू?
ल सबै हट्यो हो, सबै हट्यो, अगाडिको पछाडिसम्मै हट्यो।
अब यसलाई लिङ्क टु प्रिभियस गरेर पेज नम्बर स्टार्ट गर्नुपर्ने हुन्छ। म दोस्रोमा गएँ त, यो दोस्रो पेजमा छु। अब म पेज नम्बरमा जान्छु, इन्सर्ट पेज नम्बर, यो पेज नम्बरको बक्स हामी खोल्छौँ। फर्मेट पेज नम्बरमै जाउँ। फर्मेट पेज नम्बरमा जाँदाखेरि यहाँ माथि पर्नु है, ब्रेक्समा लेआउट ट्याबमा यहाँ लिङ्क टु प्रिभियस भन्ने आउँछ है त। इन्सर्ट पेज नम्बर, पेज नम्बर लगाउँ। लगाइसकेपछि यहाँ हिडर फेडर यहाँ पेज नम्बर आयो। अब हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, लिङ्क टु प्रिभियस भन्ने छ है। म लिङ्क टु प्रिभियस गर्छु अनि यो पेजदेखि फर्मेट पेजमा गएर स्टार्ट गर्छु र 1देखि स्टार्ट गर्छु। यो 1देखि स्टार्ट भयो। अब यो अगाडिका दुई एउटा यो पेजलाई छुट्यो। अब ल यहाँ 1देखि भयो, यहाँ 2 आयो। अब के गर्न मिल्यो भन्दा यो अगाडिको पेज नम्बरलाई हटाइदिन मिल्यो। ल अब के भयो, हेडर र फिडर क्लोज गरेँ मैले। ल हेर्नुहोस्, यो टपमा पेज नम्बर छैन होइन, यो कभर पेज भयो। अब दोस्रोदेखि पेज नम्बर सुरु भयो, 1 2। अब तपाईँ पेज नम्बर अरू बनाउँदै जानुहुन्छ, 3 4 हुँदै जान्छ। यसरी चाहिँ अगाडिको पेजमा पेज नम्बर नलाउन पनि मिल्छ। यो तरिका हो। सरले एकैचोटिमा बुझ्नु भएको छैन, मलाई थाहा छ। म एकचोटि फेरि रिपिट गर्दैछु है त, सुरुदेखि रिपिट गर्दैछु। त्यसको लागि म नयाँ ट्याब लिन्छु है। फेरि अलिकति समय गएको छ, ठिकै छ, त्यसलाई केही फरक परेन। सरले फेरि एकचोटि हेर्नु होला डिफ्रेन्ट पेज। र यो क्लास अब अहिले टोटल सकिँदैन, आइतबार पनि यो दोहोरिन्छ है त। त्यसको लागि मैले फेरि ऱ्यान्ड नै ल्याएँ। ल दुईटा पेज छ, यसलाई कतिवटा पेज भयो यसलाई घटाएर हेरौँ। ल यहाँ धेरै पेज छ, ल धेरै पेज छ। कहाँसम्म गर्ने हो त्यहाँसम्म यसलाई लिङ्क टुटाउनु पर्ने हुन्छ। कहाँसम्म गर्ने भन्दा जस्तै अगाडिको तिनवटा पेजमा चाहिँ पेज नम्बर नलाउने, पछाडिको तिनवटा पेज, पछाडिको पेजदेखि यो चौथो पेजदेखि चाहिँ पेज नम्बर 1 गरेर स्टार्ट गरौँ। त्यसको लागि अगाडिकोलाई केही गर्नु परेन। यो तेस्रो पेजदेखि चौथो पेजको लिङ्क चाहिँ टुटाउँ है त, एउटा लिङ्क टुटाउँ। त्यसको लागि पहिलो के गरौँ, तेस्रो पेजको बटममा क्लिक गरौँ र लेआउट ट्याबमा जाउँ अनि ब्रेक्स गरेर नेक्स्ट पेज गरौँ। हेर्नु होला है, म फेरि जाँदैछु। यो तेस्रो पेजको अन्तिममा हामी के गर्दैछौँ पहिले बुझ्नु होला। यो तिनवटा पेजमा पेज नम्बर नलाउने, यो चौथो पेजदेखि चाहिँ पेज नम्बर 1 2 3 गरेर लगाउन खोज्दैछौँ। त्यसमा हेर्नु होला है त। दिनेश सरले हात उठाउँदै हुनुहुन्छ, ठिक छ सर, म सरको जिज्ञासा लेख्छु, पहिले यो सकौँ। ल हेर्नुहोस् त, यहाँनिर थर्ड पेजको मुनि म कर्सर राखेको छु, यसलाई म ब्रेक्स गर्छु र लेआउट ट्याबमा गएर ब्रेक्समा गएर नेक्स्ट पेज गरिदिन्छु। अब यो ब्रेक भयो, यसको लिङ्क एक किसिमले यसको लिङ्क टुट्यो भनेको यहाँदेखि यता सम्बन्ध एउटा भयो, यहाँदेखि पछाडिको सम्बन्ध अर्को भयो। अब म यो थर्ड पेजमा गएँ, चौथो पेजमा गएँ। अब चौथो पेजमा गएर म के गर्छु भने पेज नम्बर लगाउँछु है त। इन्सर्टमा गएँ, पेज नम्बरमा गएँ, अब बटममै लगाउँ। बटममा 1 नम्बर पेज लगाएँ मैले, यहाँ लगाएँ है पेज नम्बर है। अब के गरौँ भने यहाँ लगाइसकेपछि अब काम गर्नुपर्ने हुन्छ, यसको लिङ्क ब्रेक भएर मात्रै टुटेको छ तर पेज नम्बरको लिङ्क टुटेको छैन है। त्यसको लागि टुटाउनको लागि यो लिङ्क टु प्रिभियस गरिदिनु होला। यहाँ आएको छ है यो पेज नम्बर लगाउने बित्तिकै यहाँ लिङ्क टु प्रिभियस भन्ने आउँछ, यहाँ लिङ्क टु प्रिभियस भन्ने आउँछ। अहिले हेर्नुहोस् त, यहाँ यो पहिलो पेजमा 1 नम्बर लागेको छ, 2 3 4 5 6 सबै पेज नम्बर लागेको छ, सुरुदेखि नै लागेको छ, एकदेखि नै लागेको छ। तर हामी चाहिँ यो चौथो पेजदेखि चाहिँ ल 1 गर्न खोज्दैछौँ। अब यसको लागि चाहिँ के गर्नु पर्यो भने यहाँ यो चौथो पेजमा छौँ हामी। अब के गर्छौँ, लिङ्क टु प्रिभियस गऱ्यौँ। ए लिङ्क टु प्रिभियस भयो, फेरि लिङ्क टु प्रिभियस यसलाई हटाउँदैछौँ। कनेक्टिङ प्रिभियस सेक्सनमा जाँदैछ, यो प्रिभियस सेक्सनमा गएको छ। अब हटाइयो, हट्यो, अब लिङ्क हटाइयो। अब पेज नम्बरमा जान्छ। अब फर्मेट गर्नुपर्छ क्या सर पेज नम्बरलाई। पेज नम्बर कहाँदेखि स्टार्ट गर्ने भन्ने कुरा चाहिँ यो पेज नम्बर फर्मेटमा जान्छौँ अनि स्टार्टमा क्लिक गर्छौँ। अब यो चौथो नम्बर पेजदेखि चाहिँ के गर्ने त, 1 नम्बरलाई लगाउने भने 1 गर्छौँ र ओके गर्छौँ। त्यसो गरिसकेपछि के भयो भन्नुहुन्छ भने यो चौथो पेजदेखि 1 लागेर आयो, 1 2 3। माथिको पेजमा के छ, माथिको पेजमा पनि 1 2 3 छ, तलको पेजमा पनि 1 2 3 भनेर लाग्यो। ल हेर्नुहोस् है, अब माथिको पेजलाई चाहिँ नलगाउने भने यसलाई हटाइदिन सक्नुहुन्छ, डिलिट गरिदिनु होला, सबै हट्यो। माथिको एउटा हटाउँदा सबै हट्यो। अब यहाँ तल हटेन। अब हेर्नु त ठुलो बनाएर, ल अब पेज नम्बर हेर्नु होला। फर्स्ट पेज हो यो, फर्स्ट पेजमा लागेको छैन, दोस्रो पेजमा लागेको छैन, तेस्रो पेजमा लागेको छैन, चौथो पेजमा 1 छ, पाँचौँ पेजमा 2 छ, छैटौँ पेजमा 3 छ। अब तपाईँले एकदेखि चाहिँ अर्को फर्मेटमा पेज नम्बर लाउन चाहनुहुन्छ भने यसमा पेज नम्बर लगाइदिनु होला। Insert page number, format page नम्बरमा जाउँ। तपाईँ कस्तो खालको पेज नम्बर लाउनुहुन्छ, एबिसी लाउनुहुन्छ भने एबिसी राखिदिनु होला यहाँ, अनि स्टार्ट एबाट गरिदिनु होला। ल अब के भयो, पेज नम्बर लागेन, यहाँदेखि 1 छ पेज नम्बर, ठिक छ। पेज नम्बरमा जाउँ, पहिले पेज नम्बर लगाउँ। ल यहाँ लगाएँ मैले। ल हेर्नुहोस् त, फर्मेट भएपछि अब ए आयो, बी आयो, सी आयो। अब त्यस पछाडि के भयो, 1 2 एन्ड 3। ल यति गरेपछि different type of page number लगाउन पाइयो। हुन्छ, सरलाई अब जिज्ञासा राख्न सक्नुहुन्छ सर, टाइम पनि बितेको छ, 9:20 सम्म भइसकेको छ।
त्यो भएन।
के भएन म्याम?
मेरो त सर त नेपालीमा उयो पनि आएन क्या, पिबी के पिएससी के के पो पिसिएस।
ए म्याम त्यो फन्ट छैन होला म्याम, होइन? फन्ट छैन भने त्यसलाई इन्स्टल गर्नुपर्छ। सरलाई त्यो नेपाली फन्ट छैन भने म यो च्याट बक्समा हालिदिन्छु है त। नेपाली फन्टको यहाँ ऊ छ, नेपाली फन्टलाई म च्याट बक्समा हालिदिन्छु। अनि त्यस पछाडि त्यो गर्नु होला।
अर्को पनि छ सर, ब्रेकिङ गरियो नि,
हजुर हजुर।
ब्रेकिङ नै भएन, के अरे अनएक्टिभ देखाउँछ क्या ब्रेकिङलाई। लेआउटमा म जान्छु तर उयो देखाउँछ कि, त्यसलाई के गर्ने?
ए म्याम तपाईँ नेक्स्ट ब्रेकिङ आएन म्याम, एकचोटि स्क्रिन सेयर गर्नु त म्याम, हेरौँ।
म गर्छु है त। जस्तै होइन,
म फन्टको फाइल पनि हालिदिँदैछु है त।
यहाँ छ नि यो, यहाँनिर म गर्छु होइन सर, यस्तो यहाँ। अब यो लेआउटमा जाँदाखेरि यो यस्तो अनएक्टिभ हुन्छ क्या यो।
ए म्याम तपाईँ माथि त्यो फुटरभित्र हुनुहुन्छ कि यो टाइप गरेकोमा चाहिँ क्लिक गर्नु त, टाइप गरेकोमा डबल क्लिक गर्नु त पहिले। टाइप हो त्यो डबल क्लिक गर्नु, डबल क्लिक गर्नु हो।
ए
अब जानु त पेज, अब ब्रेक गर्नु त, अब ब्रेक गर्नु त, अब आउँछ, ऊ आयो, अब आयो, अब आयो म्याम।
भयो भयो भयो, हुन्छ सर।
ल
अब यसमा त सर एकछिनै सर म देखाइहाल्छु। अब जस्तै वान छ नि, यसलाई
हुन्छ हुन्छ म्याम। हजुर
सेलेक्सन किन सेलेक्ट हुँदैन यसलाई, जस्तै नेपालीमा बनाऊ।
ल मैले नेपाली हालिदिएको छु ल, नेपाली फन्ट, त्यसलाई इन्स्टल गर्नु होला, डाउनलोड गरेर राख्नु त पहिले।
हुन्छ सर, म गरी हेर्छु अनि भन्छु नि।
ल जानु त, जानु त म्याम।
सरले डिजाइनमा गएर लिङ्क भन्नुभएको थियो, लिङ्क यसमा त छ नि त म्यामकोमा त।
ल डिजाइनमा होइन सर, लिङ्क त
अँ
हजुर।
ए लिङ्क टु प्रिभियस त लेआउटमै हुन्छ।
सर, यो भयो।
त्यसलाई सेलेक्सन गर्नु म्याम, अब डबल क्लिक गर्नु त्यसलाई, एकलाई डबल क्लिक गर्नु।
अँ, गरेँ होइन, अब यसको होममा जाने।
होममा जानुहोस्। अब क्यालोरी,
अब यहाँ जाने। अँ, अब यहाँ।
अब हो त फुन्टोसी लेख्नु त म्याम, क्यालोरी होइन, त्यसलाई हटाइदिनु त, सेलेक्सन गरेर ब्याक स्पेस गर्नु।
फन्टासी हिमाली छ भने पनि हुन्छ।
एफ।
एफ थिच्नु त, एफ एफ एफओएन लेख्नु त, एफओएन
एन।
छैन रहेछ, फन्टासी पनि, फन्टासी हिमाली।
आएन। अँ, छैन नि त।
पिसिआई पिसिएस लेख्नु त म्याम, र त्यसलाई स्पेस क्लोज गरेर पिसिएस
पी। ए, त्यो पनि छैन।
छैन रहेछ, छैन म्याम।
छैन।
मैले च्याट बक्समा फन्ट हालिदिएको छ, त्यो फन्टलाई डाउनलोड गर्नु त म्याम, जे फाइल छ अनि त्यसलाई इन्स्टल गर्नुपर्छ, अनि इन्स्टल गरेपछि त्यहाँ आउँछ।
हुन्छ।
त्यहाँ छ, त्यहाँ मैले त्यो फन्टहरू हालिदिएको छ म्याम।
हुन्छ सर। हुन्छ।
नारायण सर, दिनेश बराल सरले पनि ह्यान्ड रेज गर्नुभएको छ।
हजुर सर, हजुर। दिलीप सर, ल मलाई राखिदिनु न सर।
दिनेश बराल सर।
हजुर सर, मेरो समस्याको समाधान भइसक्यो।
ए हुन्छ सर, अब सरहरूले प्र्याक्टिस गर्नुहुन्छ कि, अब प्र्याक्टिस गर्नुहुन्छ अनि यसमा देखिएका समस्या भोलिको आइतबारको फर्स्ट आवरमा अनि फेरि त्यसलाई एडजस्ट गरेर अनि हामी अगाडि बढ्छौँ है त।
ए धन्यवाद सर।
नारायण सर,
सर आज हालिदिनुहुन्छ नि?
हजुर हजुर सर,
तपाईँले त्यो तिन चारवटा पेज एकै ठाउँ देखाउनु भयो नि,
हजुर हालिदिन्छु। हजुर हजुर।
त्यो हो, त्यो चाहिँ के मैले त त्यो निक्लेन सर। अनि
ए त्यो चाहिँ सर त्यो जुम घटाएको सर, जुम तल तल हेर्नु त, त्यो माइनस र प्लस छ नि सर, हो त्यो जुमलाई यता तानिदिनु, माइनसतिर ल्याउनु हो भने अनि त्यो घटिहाल्छ सर, त्यो धेरै पेज आउँछ देखिन्छ सर।
हजुर, ल धन्यवाद सर।
ल हुन्छ सर, अब आजको हालिदिन्छु सर, भरे बेलुका त्यसलाई कन्भर्ट गरेर अनि यो युट्युबमा हालिदिन्छु, सरले युट्युब हेर्नु होला है त। मिडिया एमके मिडिया भन्ने छ युट्युब।
सेटिङका कुराहरू चाहिँ भयो होइन, अनि पेज नम्बरका कुराहरू भयो। अलिकति यो पेज नम्बर चाहिँ यो ब्रेक गर्ने खालका बनाउने कुरा चाहिँ पर्सि आइतबार एकछिन हेर्नुपर्छ होला जस्तो मलाई पनि लागेको छ।
हुन्छ हो,
अब साथीहरूको पनि त्यही होला, अनि त्यसलाई उ गरौँ। अब भोलि त शनिबार हो, अलिक प्र्याक्टिस गर्न पनि
सरहरूले प्र्याक्टिस गर्नुहुनेछ, यो भिडियो पनि म बेलुका हालिदिइहाल्छु।
प्र्याक्टिस पनि गरिन्छ। प्र्याक्टिस गरिसकेपछि अलिक सहज पनि हुन्छ, अनि कहाँ कहाँ के के समस्या आउँछन् ती समस्याहरू राख्दा पनि हुन्छ। र आज चाहिँ म हाम्रो नारायण सरलाई एकदम धन्यवाद दिन्छु र सम्पूर्ण सहभागी धन्यवाद दिँदै आजको यो कार्यशालालाई इन्ड गरिदिनु हुन म नारायण सरलाई अनुरोध गर्छु।
हस्, धन्यवाद सर।